किराँत इतनामको आजको 12औं एपिसोडमा किराँत धार्मिक पर्व विशेष सत्य धर्म मुचुल्का र प्रस्तुत गर्नको लागि प्रस्तोता आङबङ अबोध अविरल महागुरु फाल्गुनन्द दर्शनका अध्येता पनि हुनुहुन्छ। उहाँको प्रस्तुति रहने यहाँलाई जानकारी गराउँदै यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुभएको छ मनका धनी किराँत अमेरिकाको 36वटा राज्यहरूमा स्थापना भएको र त्यो 36वटा राज्यको एउटै मात्रै उनीहरूको त्यो अमेरिकाको सङ्गठन छ किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले हाम्रो सुरु दिन कार्यक्रमदेखि आजसम्म उहाँहरूले आर्थिक सहयोग गर्नुभएको पनि जानकारी गराउँदै यस कार्यक्रमको आयोजना किराँत मल्टिमिडिया इङ्घम, यसै गरी माङसेबुङ आवाज युट्युब च्यानल छ, किराँत आवाज वेबसाइट छ, यसै गरी किराँत चोलुङ युट्युब रहेको छ, ingham.com YouTube र पेज दुइटै रहेको म यहाँलाई जानकारी गराउँदै म आसन ग्रहण जोडेछु। आसन ग्रहण गरिदिन हुनको लागि आजका तुम्याङ किराँत यो इतनामको 12औं एपिसोडका तुम्याङ किराँत धर्मका अग्रज हाम्रो तुम्याङै हुनुहुन्छ केहरसिंह युङह्याङज्यूलाई आसन ग्रहण गरिदिन हुन तुम्याङको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजका प्रस्तोता किराँत धार्मिक पर्व विशेष सत्य धर्म मुचुल्का र समाज सुधार कार्यक्रमका अन्तर्क्रिया कार्यक्रमका प्रस्तोता महागुरु फाल्गुनन्द लिङ्देनका दर्शनका अध्येता आङबङ अबोध अविरलज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रमलाई नियमित रूपमा साथ दिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पनि हामी अनुरोध गर्दै अब भने हामी दीप प्रज्वलन गर्नेछौँ, त्यसपछि माङ सेवा गरेर आजको कार्यक्रम सुरु गर्ने यहाँलाई जानकारी गराउँदै दीप प्रज्वलन गरिदिनुको लागि तुम्याङ अग्रज किराँत धर्मका अध्यक्ष केहरसिंह योङह्याङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माङ सेवाको लागि म सङ्केत गर्छु। थेक नेक सुम। सत्य धर्म मुचुल्का र समाज सुधार दिवस कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिदिन हुनको लागि म आङबङ अबोध अविरलज्यूलाई हार्दिक अनुरोध गर्दै।
सबैभन्दा पहिले यहाँलाई म सेवा र अभिवादन गर्न चाहन्छु। र आजको शीर्षक रहेको छ सत्यधर्म मुचुल्का र समाज सुधार भन्ने छ। यो तस्बिरमा हामीले देख्न सक्छौँ, मैले यतापट्टिको साइडमा यो सत्यधर्म मुचुल्काको एउटा फोटो राखेको छु र यता गुरु फालुन्दको फोटो रहेको छ। अब यो चाहिँ स्क्यान कपी हो, सत्यधर्म मुचुल्काको स्क्यान कपी हो र यो हामीले दृश्यमा देख्छौँ। मेरो प्रस्तुतिमा सत्यधर्म मुचुल्का के हो र त्यस पछाडि समाज सुधार चाहिँ के हो भन्ने बारेमा मेरो प्रस्तुति रहेको छ। र त्यस पछाडि चाहिँ यो सत्यधर्म मुचुल्कालाई बेस बनाएर हेर्दाखेरि चाहिँ त्यसले समाज सुधारको कसरी गर्छ त, समाज सुधारको दिशामा त्यो कसरी अघि बढेको छ अथवा चाहिँ समाज सुधारको कस्तो परिकल्पना गरेको छ भन्ने बारेमा कुरा गर्न चाहन्छु। खास गरेर किराँत धर्मावलम्बीहरूले सत्यधर्म मुचुल्का लेखिएको दिनलाई स्मरण गर्दै एउटा समाज सुधार दिवसको रूपमा मान्दै आएको छ। र किराँत धर्मावलम्बीहरूले यो किन माने त, के कसरी कुन हिसाबले चाहिँ यो एउटा समाज सुधारको निम्ति भएको काम हो भन्ने बारेमा चाहिँ म आफ्नो प्रस्तुतिहरू राख्न चाहन्छु। र यो र सबभन्दा पहिले म यहाँ राख्न चाहन्छु सत्य धर्म मुचुल्का भनेको के हो भन्नेबाट म सुरु गर्न चाहन्छु। यो शब्द चाहिँ सत्य धर्म मुचुल्का भनेर भनिएको छ। यो सत्य धर्म मुचुल्का चाहिँ किन भन्दाखेरि यो सत्यधर्म मुचुल्का लगभग 15-16 हात लामो कागजको पहाडे कागजमा लेखिएको, त्यतिखेर चाहिँ यो बनाइएको मसी अनि बाँसको मसीले लेखेको एउटा लामो मुचुल्का छ। त्यो मुचुल्का चाहिँ के हो त वास्तवमा भन्ने बारेमा म अलिकति राख्न चाहन्छु। सत्यधर्म मुचुल्का चाहिँ राष्ट्रिय विभूति महागुरु फालुन्दको पहलमा पाँच थरको लब्रेमा विक्रम सम्वत 1988 वैशाख 24 देखि 28 सम्म आयोजना भएको एउटा भव्य चुम्लुङले पास गरेको एउटा दस्तावेज हो, एउटा मुचुल्का हो। मुचुल्का भनेको चाहिँ कुनै पनि तथ्यहरू यस्तो यस्तो देख्यो है भन्दा टिपोट गर्ने कामलाई मुचुल्का भनिन्छ। तर यो त्यो दस्तावेजको नाम चाहिँ सत्यधर्म मुचुल्का भनेर राखिएको छ। अथवा अहिलेको आधुनिक भाषामा भन्दाखेरि चाहिँ एउटा घोषणापत्र, एउटा कन्फरेन्सको एउटा चुम्लुङको घोषणापत्रको रूपमा हामीले लिन सकिन्छ। अब यसलाई मैले मेरो चाहिँ अन्डरस्ट्यान्डिङ, मेरो रिडिङ चाहिँ के हो भने यो सत्यधर्म मुचुल्का भनेको चाहिँ यो लिम्बुवान क्षेत्रमा प्रचलित तुम्याङ प्रणालीको आधारमा यो शिक्षा, मुन्दुम, संस्कृति र धार्मिक कर्मकाण्डबारे एउटा प्रथाजनित कानुनको निर्माण गरिएको एउटा दस्तावेज हो, एउटा कानुन प्रथाजनित एउटा रीतिथिति र कानुनको एउटा दस्तावेज हो भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो दस्तावेज सत्यधर्म मुचुल्का हामीले सरस्वती पढ्यौँ भने त्यहाँ चाहिँ 2-3 ठाउँ चाहिँ तपाईँको लिम्बुवान भन्ने शब्द उल्लेख छ र पल्लो किराँतको 10 लिम्बू 17 थुम 10 लिम्बू भन्ने चाहिँ शब्दहरू त्यहाँ उल्लेख भएको छ। र त्यो हेर्दाखेरि चाहिँ लिम्बुवान क्षेत्रमा प्रचलित तुम्याङ प्रणाली थियो नि, तुम्याङ प्रणालीमै आधार रहेर चाहिँ एउटा लिखित दस्तावेजको अभ्यास गरेको छ नि सत्यधर्म मुचुल्काले त्यो गरेको देखिन्छ। अब यो तुम्याङहरू भेला भएर चाहिँ खास गरेर रीतिथिति भन्छ यो समाजमा पर्ने रीतिथिति अनि सामाजिक नियम मान्यताहरू चाहिँ निर्माण गर्ने जो हाम्रो परम्परा थियो त्यही अनुसार नै रहेर चाहिँ यो मुचुल्का निर्माण भएको भनेर हामी बुझ्छौँ। अब यो मुचुल्का हामी पढ्दाखेरि चाहिँ यहाँ एउटा इन्ट्रेस्टिङ छ है, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भने यो त्यसको सत्यधर्म मुचुल्कालाई हामीले तिनवटा खण्डमा बाँडेर हेर्न सकिन्छ। एउटा चाहिँ पृष्ठभूमि, अनि बिचमा 7वटा बुँदाहरू, अनि मुनि चाहिँ त्यसमा हस्ताक्षर गर्ने जम्मा 200 जना व्यक्तिहरूको नाम छ। तीमध्ये चाहिँ करिब करिब 70 जना जतिले चाहिँ औँठा छाप अनि औँठीको छाप लागेको चाहिँ त्यो दस्तावेज छ। अब त्यसमा के लेखेको छ भने पृष्ठभूमिमा दफा दफा लेखिया बमोजिम गर्न हामी सबैले चित्त बुझ्यो भन्ने सहमति गरेका छन् त्यहाँ उपस्थित हुने सबैले। अनि तपसिलका दफा दफा लेखिया बमोजिम गरौँला सो गतमा नरही जसले लङ्घन गरौँला त्यसलाई यही सत्यधर्म मुचुल्काकोमा उजुर गरी अदल नागी काम गरे बापत सजाय गराउनु भन्ने कुरा चाहिँ त्यो सत्यधर्म मुचुल्का पृष्ठभूमिको अन्तिम प्याराग्राफमा अन्तिममा लेखेको छ। त्यसको अर्थ चाहिँ यो एउटा कानुन निर्माण गर्ने प्रयास थियो होइन। तोम्याङहरू बसेर कानुन बनाउने, थिति बनाउने जुन चलन थियो नि, त्यसकै बेसमा चाहिँ एउटा यो तोम्याङ न्याय प्रणालीमा आधारित एउटा सामाजिक प्रथाजनित कानुनको निर्माण गरेको थियो भन्ने चाहिँ यो भाषाले चाहिँ त्यो पुष्टि गर्छ भन्ने मेरो बुझाइ हो। अनि त्यो एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने त्यो जब हामीले त्यो सत्यधर्म मुचुल्कामा हस्ताक्षर गर्ने विभिन्न महानुभावहरूको नाम हेर्छौँ नि, त्यो हेर्दाखेरि चाहिँ अहिले विभिन्न खालका थुमहरू त्यहाँ उल्लेख छ। जस्तै त्यहाँ चाहिँ हेर्दाखेरि स्पेसली पाँच थर थुम होइन, पाँच थरको त विभिन्न ठाउँको, अनि पाँच थरको भदौरे भन्छ, त्यहाँबाट चाहिँ यता चोकमागु भन्छ, यता आङसरङका विभिन्न ठाउँका चाहिँ नि सहभागीहरू हामी देख्छौँ। अनि चारखल थुम भनेको छ, चारखल अहिले इलाममा पर्छ। अनि 24 भनेको धनकुटा भयो अहिलेको धनकुटा जिल्लामा। अनि फेदाप भनेको तेह्रथुमको, आठै भनेको यो उतापट्टि तेह्रथुम पनि अनि ताप्लेजुङको पनि देखिन्छ। अनि याङरूप भन्ने चाहिँ याङरूप चाहिँ ताप्लेजुङको, याङरूप ताप्लेजुङकोलाई चाहिँ याङरूप भनेको छ। अनि पाँच थरको चाहिँ याङवरक भनेर यसरी चाहिँ उल्लेख गरेको छ। यस्ता विभिन्न थुमहरूबाट चाहिँ सुब्बाहरू, त्यहाँ सुब्बाहरूको चाहिँ नामै सुब्बा भनेर लेखेको छ। अनि त्यसै गरी नाम सुब्बा भनेर लेखेको छ। अनि अरूको चाहिँ नाम सामान्य रूपमा चाहिँ उल्लेख गरेर यसरी गरेको छ। र त्यस्ता विभिन्न थुमहरूबाट चाहिँ महानुभावहरू त्यतिखेर उपस्थित भएको देखिन्छ र यो मुचुल्का चाहिँ निर्माण भएको हामी देख्न पाउँछौँ। अब यसको लागि चाहिँ कसरी यो भयो त भन्दाखेरि चाहिँ गुरु फाल्गुनन्दले यसको निम्ति चाहिँ लिम्बुवानका विभिन्न क्षेत्रमा आफै डुल्नुभयो। अनि त्यतिखेरका चाहिँ अब सुब्बा अलिकति लेख्न जान्ने शेरबहादुर लाउती होइन, उहाँलाई चाहिँ यो पत्रचार गर्नको निम्ति भन्नुभयो र यसो पत्रचार गरेपछि एउटा ठुलो चुम्लुङ, खास गरेर राणा शासनकालमा भएको एउटा ठुलो चुम्लुङ होइन, राणाले चाहिँ नि को कालमा भएको राणाहरूले चाहिँ खुला रूपमा चाहिँ यस्तो सङ्गठनहरू गर्न, सभा सम्मेलन गर्न नदिएको बेला त एउटा ठुलो चुम्लुङको रूपमा गुरु फाल्गुनन्दले त्यो गर्नुभएको देखिन्छ। र यसमा अर्को कुरा हामीले के थाहा पाउनु पर्ने रहेछ भन्दाखेरि सत्यधर्म मुचुल्का 1988 वैशाख 24 देखि 28सम्म 4 दिनसम्म पाँच थरको लब्रेको त्यो खुला चौरमा अनि सेउलाको डेडाहरू बनाएर चाहिँ निर्माण के अरे छलफल गरेको रहेछ। 4 दिन चलेको। अनि त्यो 4 दिन चलेपछि अब त्यतिखेर त अब त्यो मुचुल्का त्यो छलफलमा त 4 दिनसम्म धेरैजना सयौँ मान्छेहरू चाहिँ आवत जावत भयो, आउने जाने आउने जाने भइरह्यो। किन भन्दाखेरि अब सेउलाले बारेको डाँडा अनि त्यस पछाडि खानपान बसोबासको बहुत अप्ठ्यारो, फेरि ठुल्ठुला त्यतिखेर चाहिँ हावाहुरी पनि चलेको, पानी नै परेको थियो भनिन्छ त्यो बेला। त्यसले गर्दाखेरि मान्छेहरू सबै त्यो हस्ताक्षर गर्ने दिनसम्म सबै चाहिँ बसेनन्। लगभग चाहिँ 74 जनाले हस्ताक्षर गरेको अथवा चाहिँ नाम टिपाएको देखिन्छ। त्यो अन्तिममा चाहिँ 74 जना रहेको देखिन्छ। तर समग्रमा चाहिँ धेरै सयौँ मान्छे त्यो सम्मेलनमा त्यो चुम्लुङमा सहभागी भएको भन्ने चाहिँ त्यहाँबाट मेरो अध्ययनले पाएको छ। अर्को कुरा, र यो 1990 र 1991 सालको माघ 16 गतेसम्म पनि मान्छेहरू आएर पछि सम्मेलनमा सहभागी भएको, चुम्लुङमा सहभागी भएको, तर हस्ताक्षर गर्न छुटेका मान्छेहरूले पछि पनि गएर हस्ताक्षर गरेको देखिन्छ। यसरी हेर्दाखेरि सत्यधर्म मुचुल्कामा सुरुमा हस्ताक्षर गर्ने करिब करिब 6 दर्जन अथवा 74 जना जस्तोको नाम देखिन्छ भने पछिबाट आउने गरी जम्मा 200, 194 अथवा 200 को हाराहारीमा चाहिँ विभिन्न थुमका सुब्बाहरूले अन्य मानवहरूले सत्यधर्म मुचुल्कामा हस्ताक्षर गरेको हामी योबाट पाउँछौँ। र यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ औँठा छाप पनि लगाइएको छ, अनि हस्ताक्षरको रूपमा औँठा छाप लगाइएको छ, सही छाप गरेको छ। अनि अर्को चाहिँ औँठीको छाप रहेछ। त्यो बेला चाहिँ सुब्बाहरूले अनि अमाली सुब्बाहरूले चाहिँ औँठीको छाप लाउने गरिन्थ्यो भनेर चाहिँ मैले पछिबाट अध्ययनको क्रममा पाएँ र गुरुजीले त्यो भन्नुभयो। अनि इन्ट्रेस्टिङ कुरातिर चाहिँ त्यसमा हामीले हेऱ्यौँ भने धेरै 35-36 जनाले चाहिँ औँठीको छाप लगाएको चाहिँ हामी त्यहाँ देख्छौँ। त्यो हिसाबले चाहिँ कतिजना सुब्बा थिए र कतिजना सर्वसाधारण थिए भन्ने कुरा हामीले त्यहाँबाट चाहिँ अध्ययन गर्न पाउँछौँ। अब यसमा अब त्यो सत्यधर्म मुचुल्का निर्माण गर्यो। अब त्यो सत्यधर्म मुचुल्कालाई चाहिँ निर्माण गरिसके पछाडि मुचुल्का उठाइयो, लेखियो। अनि त्यो दिन अथवा त्यसले गरेको जो कार्यदिशा एउटा दिएको थियो सत्यधर्म मुचुल्का, त्यसलाई चाहिँ त्यसकै आधार बनाएर चाहिँ समाज सुधार, गुरु फाल्गुनले त्यसलाई समाज सुधारको पहल गर्नुभएको भनेर चाहिँ लियो र राज्यले पनि उहाँलाई समाज सुधारको रूपमा, राष्ट्र विभूतिको रूपमा अहिले मान्यता दिएको छ र किराँत धर्मावलम्बीहरूले समाज सुधारको दिवसको दिनमा पनि मान्दै गरेको छ। त्यसो भने समाज सुधार चाहिँ के रहेछ त भन्ने बारेमा मैले यहाँ छोटो एउटा अध्ययन गरेको छु। अब यो नेपालको एउटा प्रज्ञा नेपाली बृहत शब्दकोश भन्ने शब्दकोशले चाहिँ समाज सुधार के हो त, सबभन्दा पहिले समाज चाहिँ के हो भनेर भन्दो रहेछ भने एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने र एकै स्थानमा बसोबास गर्ने मानिसको समूह चाहिँ समाज हो भन्छ। त्यसो भने त्यस्तो समाजलाई सुधार गर्ने चाहिँ के हो त, समाज सुधार चाहिँ के हो भन्दाखेरि उसले एउटा परिभाषित गरेको छ त्यो शब्दकोशले, समाजलाई आवश्यकता अनुसार परिस्थितिबाट अघि बढाउँदै लैजाने काम, समाजको विकासमा बाधक तत्त्वबाट बच्ने काम चाहिँ सुधार हो भनेर भनेको छ। अब हामीले यहाँ समाज सुधारको बारेमा कुरा गर्दाखेरि चाहिँ अब धेरैले सोसियल नेटवर्कमा अन्य कुराहरूमा म आफूलाई पनि धेरैले चाहिँ कम्प्लेन गरेको पाउँछु होइन, के लिम्बू समुदाय अथवा चाहिँ किराँत समुदाय बिग्रिया थियो, के बिग्रिया थियो र सुधार्नु पर्यो भन्ने हिसाबले चाहिँ धेरैले प्रश्न गरेको पाएँ सामाजिक सञ्जालमा र अन्यमा पनि। तर के रहेछ त्यसो भने, के रहेछ त समाज सुधार भन्दाखेरि अब हाम्रो चाहिँ के अन्डरस्ट्यान्डिङ रहेछ भने अब हाम्रो समाज चाहिँ विकृति विसङ्गति चुर्लुम्म डुबेको थियो, त्यहाँबाट त्यसलाई उकास्न गुरुले भन्ने खालको भाष्य निर्माण भयो। तर वास्तवमा त्योभन्दा मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो त भन्दाखेरि समाज सुधार भनेको चाहिँ के हो त भन्दाखेरि समाजलाई अघि बढ्न नदिने, समाजलाई यथास्थितिमा राखिरहने, त्यहाँबाट चाहिँ अघि बढ्नु, यथास्थिति समाज जहाँ छ त्यहाँबाट अघि बढ्ने र समाजलाई अघि बढ्न नदिने तत्त्वहरूबाट बच्ने काम चाहिँ समाज सुधार हो भनेर चाहिँ शब्दकोशले भनेको पाइयो। त्यो हिसाबले हेर्दाखेरि त्यतिखेरको तत्कालीन समाजबाट अघि बढाउने र तत्कालीन समाजलाई अघि बढ्न विकास हुन नदिनको निम्ति जस्ता तत्त्वहरू थिए नि, त्यस्ता तत्त्वहरूबाट बचाउनुपर्छ भन्ने दिशामा चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ कसरी के अरे यसले चाहिँ कार्यदिशा दिएको छ भन्ने बारेमा मैले आज मेरो अध्ययनलाई केन्द्रित गरेको छु। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब यो समाज सुधार भनेको चाहिँ समाजलाई विकास हुनबाट बाधा गर्ने र समाजलाई यथास्थितिमा राख्ने कुराबाट अघि बढाउनु चाहिँ समाज सुधार हो भनेर हामीले र मेरो बुझाइ चाहिँ त्यो रह्यो। अब त्यसो भने त्यतिखेरको समाज चाहिँ कस्तो थियो त? त्यो समाजलाई नहेरी हामीले त्यो समाज सुधारको परिकल्पना कसरी भयो भनेर हामीले चाहिँ बुझ्न सक्दैनौँ भन्ने मेरो बुझाइ हो। र त्यतिखेरको समाज चाहिँ कस्तो थियो भनेर भन्दाखेरि त्यो खेराको समाज भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ शासकीय हिसाबले हेर्दाखेरि चाहिँ त्यो निरङ्कुश, एकात्मक, जहानीय राणा शासनको कालरात्रिमा थियो। राणा राजाहरूले जे बोले त्यो कानुन बन्ने अवस्थामा थियो। उनीहरूको चाहिँ निगाहमा राष्ट्र चल्ने अवस्था, एउटा निरङ्कुशता, जहानीय शासनको एउटा चाहिँ कालरात्रि थियो शासकीय हिसाबले। अब समाजमा चाहिँ गरिबी थियो। गरिबी त तपाईँको यस्तो थियो कि तपाईँको पर क्यापिटल इन्कम त त्यो बेला त्यति नेपालको त निकालिएको थिएन होला, तर हामीले के चाहिँ अनुमान गर्न सक्छौँ भने अहिलेको चाहिँ पर क्यापिटल इन्कम प्रति व्यक्ति आय 1456 छ 2024को, 25मा अलिकति के होला, अलिकति बढ्छ भन्ने आज मैले पढ्दै थिएँ। अब त्यो बेला त $100 भन्दा कम थियो होला नेपालको, कि गरिबी थियो क्या, चरम चरम गरिबी थियो।
तपाईँको प्रति व्यक्ति तपाईँको मान्छेको चाहिँ औसत आयु भनेको चाहिँ मेरो विचारमा 30 वर्षको हाराहारीमा थियो होला क्या। स्वास्थ्य हिसाबमा यस्तो डामाडोल थियो, गरिबी थियो, अभाव थियो। अब साक्षरताको कुरा गर्ने भने त 7 सालमा 2% मान्छे चाहिँ साक्षर थिए। अब त्यो बेलाको तपाईँको अझ राई लिम्बू समाजमा हेर्ने हो भने त अम्लामा गर्न सकिने मान्छेले मात्रै पढालेख गर्न जान्दा थियो होला नि त, शेरबहादुर लाउती अनि कुनै कुनै सुब्बाका छोराहरू होइन, र थोरै मान्छेले मात्र लेखपढ गर्न जान्दा थियो र निराक्षर थिए क्या त्यो बेला। अथवा हाम्रो राई लिम्बू समुदायमा त 0.5% भन्दा पनि कमको मात्र साक्षरता थियो क्या। गरिबी, साक्षरता अनि विभिन्न खालका कुप्रथाहरू होइन। अनि त्यो हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज थियो र पुरुष प्रधान समाजले जहिले पनि कानुन, रीतिथिति, परम्परालाई आधार मानेर महिलालाई चाहिँ शोषण दमन गर्छ भनेर चाहिँ नारीवादीहरूले भन्छन्। त्यो हिसाबले हाम्रो समाजमा यस्ता खालका विकृतिहरू थिए, गरिबी थियो, अभाव थियो, राज्यमा चाहिँ कुशासन थियो होइन। यस्तो कुराबाट चाहिँ मुक्ति दिनको निम्ति सत्यधर्म मुचुल्काले चाहिँ एउटा कस्तो कार्यदिशा चाहिँ लिएको थियो भन्ने कुरा चाहिँ आजको प्रस्तुतिमा म राख्न चाहन्छु। म यसमा मैले जोड्ने चाहिँ के भन्दाखेरि चाहिँ मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तै समाजमा चाहिँ हाम्रो समाज नेपाली समाज अनि इभन तपाईँको पछिल्लो समयमा चाहिँ किराँत समुदाय, लिम्बू समुदाय पनि पुरुष प्रधान समाज हो होइन। धेरैले भन्छन् लिम्बूमा त तपाईँको स्वतन्त्रता छ नि, स्वतन्त्रता र समानता फरक चिज हो क्या। उसले धान नाच्न पायो आमा बाबुको छेउमा होइन, उसलाई मन परेन भने त्यो केटालाई चाहिँ नि छोडेर अर्कै बिहा गर्न पायो भन्दैमा, त्यसो भन्दैमा समानता प्राप्त हुँदैन कि। त्यसको म भरे दृष्टान्तहरू अलिकति राख्छु, समानता र स्वतन्त्रतामा के फरक छ भन्ने बारेमा। अब नेपालमा चाहिँ तपाईँको नेपाली समाजमा हेऱ्यो भने चाहिँ नेपालको चाहिँ अब हिन्दू समुदायमा हेर्ने भने सती प्रथा थियो, दास प्रथा थियो, अब तपाईँको यो बुद्धिस्ट समुदायमा चाहिँ झुमा प्रथा छ। त्यस्तै हाम्रो किराँत समुदायमा चाहिँ लिम्बुवान क्षेत्रमा चाहिँ तपाईँको विवाहमा चाहिँ एउटा सोत्रित सुनौली रूपौलीको चाहिँ एउटा यस्तो जर्जर अवस्था थियो नि, त्यो पनि एउटा कुप्रथाको रूपमा विकास भएको थियो। त्यस्ता त्यस्ता चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ एउटा चाहिँ कुप्रथाहरूले यस्ता कुराहरूले हाम्रो समाजलाई चाहिँ यथास्थितिमा राख्ने, विकास हुन नदिने त्यस्तो अवस्थामा थियो। त्यहाँबाट अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो सत्यधर्म मुचुल्काले मार्गनिर्देश गर्दछ भन्ने चाहिँ मेरो रिडिङ छ। अब यो सत्यधर्म मुचुल्का के हो र सत्यधर्म समाज सुधार के हो भन्ने बारेमा अलिकति कुरा राखिसके पछाडि चाहिँ अब सत्यधर्म मुचुल्काले चाहिँ यो समाज सुधारको कार्यदिशा कसरी लिएको छ त भन्ने बारेमा म 4-5वटा पोइन्टमा आफ्नो कुराहरू राख्न चाहन्छु, मेरो रिडिङले पाएको कुराहरू। अब यसमा अघि मैले भने सत्यधर्म मुचुल्कालाई हामीले तिनवटा खण्डमा राखेर हेर्न सक्छौँ। एउटा चाहिँ पृष्ठभूमि, पृष्ठभूमिमा चाहिँ किन सत्यधर्म मुचुल्का निर्माण गर्नु पर्यो भन्ने कुरा छ। त्यो लगभग लगभग तपाईँको पुरानो होइन, त्यो एउटा तम्सुके भाषामा कर्सिभ भन्छ नि, त्यो तम्सुके भाषामा लेखेको छ, डिक नदी लेख्ने खालको अनि पूर्णविराम नदी लेख्ने खालको चाहिँ भाषामा लेखिया छ पृष्ठभूमि। अनि त्यसमा मुद्दाहरू छन् र मुनि त्यहाँ सहभागी हुने मान्छेले हस्ताक्षर गर्ने मान्छेहरूको चाहिँ नि नामावली छ। अब त्यो चाहिँ हेर्दाखेरि पृष्ठभूमिमा के लेखेको छ भने, पृष्ठभूमिमा के लेखेको छ, हामी 10 थुम, हामी 17 थुम 10 लिम्बुवानको सजिया उनै युमामाङको मन्दिर एक सो युमामाङको बिहान बेलुकी दर्शन धुपबत्ती सेवा शरण गरी आफ्नो अक्षर लगायत गैर अक्षर पढाउने मन्दिर नेर पाठशाला एक समेत बनाउने भनेर चाहिँ यसको पृष्ठभूमिमा लेखेको छ। यो मैले भन्न खोजेको चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ जुन अशिक्षा थियो नि समाज, अशिक्षाबाट देशलाई चाहिँ शिक्षातिर, समाजलाई चाहिँ शिक्षित बनाउनतिर चाहिँ परिकल्पना गरेको छ। अब नेपालको शिक्षाको इतिहास त हेर्ने हो भने चाहिँ यो खास गरेर चाहिँ शाहहरूको कालमा राणाभन्दा अगाडि पृथ्वीनारायण शाहदेखि यताकोलाई चाहिँ व्यवस्थाको युग, राणा शासनलाई चाहिँ विरोधकाल भनेर भनिन्छ होइन। त्यो बेला चाहिँ राणाहरूले चाहिँ शिक्षालाई विरोध गर्थे। अब त्यस्तो चाहिँ राणाहरूले विरोध गरेको बेलाको समय थियो एउटा, उनीहरूले शिक्षा, आम शिक्षा दिन चाहँदैनथे। उनीहरूले खास गरेर राणाका पनि छोराहरूलाई शिक्षा दिन चाहन्थे। र शिक्षा पनि कस्तो भन्नुहुन्छ भन्दाखेरि जब जङ्गबहादुर राणा चाहिँ त्यो बेला 2006 देखि 7 सालसम्म बेलायत र फ्रान्सको भ्रमण गर्यो होइन, 3 महिना जति बेलायतमा बस्यो, फ्रान्समा 1.5 महिना जति बस्यो, त्यहाँ गएर हेऱ्यो। अनि त्यो बेला त बेलायत त सुपर पावर थियो, हाम्रो छिमेकी भारतदेखि लिएर चाहिँ बर्मा, श्रीलङ्का सबै देशमा चाहिँ एउटा साम्राज्य फैलाएर बसेको थियो, उपनिवेश फैलाएर। अनि त्यो संसारको सुपर पावर एउटा देश बेलायतमा गएर हेरेपछि त्यहाँको अङ्ग्रेजी शिक्षा त्यो हेरेपछि उसले चाहिँ नेपालमा आएर अरू कुरा छोड, आफ्नो छोरालाई अङ्ग्रेजी शिक्षा देऊ भनेर जङ्गबहादुरले भने। र उनले 1910 असोज 27 गते चाहिँ दरबार हाई स्कुल भनेर स्कुल स्थापना गरे। उतैबाट चाहिँ एउटा क्यानिङ भन्ने मान्छे ल्याएर हेडसर बनाएर स्कुल खोले। उनले चाहिँ आफ्नो छोराहरू, छोरीहरू होइन है, छोरालाई शिक्षा दिनको निम्ति, अरूलाई होइन क्या, त्यो खालको एउटा चाहिँ उसले स्कुल खोल्यो। त्यो त्यहाँबाट चाहिँ यसरी राणाहरूले चाहिँ देशमा अङ्ग्रेजी शिक्षा, विदेशी शिक्षा भित्र्याइरहेका थिए।
अनि त्यसै गरी नेपालमा चाहिँ अब संस्कृत शिक्षाको पनि अलि अभ्यास भइरहेको थियो, अनि खस नेपाली भाषाको पनि शिक्षाको केही प्रयासहरू भइरहेको थियो। त्यो बेला चाहिँ गुरु फाल्गुनन्दको पहलमा जो सत्यधर्म मुचुल्का निर्माण भयो, त्यसले चाहिँ मातृभाषामा शिक्षा र गैर भाषामा पढाउने भन्ने खालको शिक्षाको जुन परिकल्पना गरेको थियो नि, त्यसले चाहिँ जो हाम्रो समाज अशिक्षामा थियो, त्यो अशिक्षाबाट चाहिँ यसलाई शिक्षित समाजको परिकल्पना सत्यधर्म मुचुल्काले गर्छ। र गुरु फाल्गुनन्दले पनि अशिक्षाबाट समाजलाई शिक्षित समाज निर्माणको निम्ति पहल गर्नुभएको भनेर हामीले भन्न सक्छौँ। र यसमा अघि मैले एक दुईवटा दृष्टान्तहरू राखेँ। अब यसमा के छ भने यो त्यतिखेर एक दुईवटा म यहाँ तथ्यहरू राख्न चाहन्छु। अब राणाहरू त खासमा नेपालमा शिक्षा दिन चाहँदैनथे। किन चाहँदैनथे भन्दाखेरि उनीहरूको बुझाइ के थियो भन्दाखेरि अशिक्षित मान्छेहरूलाई शासन गर्न सजिलो हुन्छ, होइन? अशिक्षित मान्छेलाई शासन गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि आम शिक्षा भनेको चाहिँ सबै जनतालाई चाहिँ सबै नागरिकलाई शिक्षित बनाउनु हुँदैन भन्ने चाहिँ नि राणाहरूको मान्यता थियो। अब उनीहरू त्यही मान्यतामा थिए। तर अब उनीहरूले त्यो भनेर हुनेवाला थिए, किन भन्दाखेरि अब दोस्रो पहिलो विश्वयुद्ध भयो, यस्ता युद्धहरूले, विद्रोहहरूले, क्रान्तिहरूले मान्छेलाई नयाँ चेतना दिन्छ। त्यस्तो संसारमा पहिलो विश्वयुद्ध भइरहेको अवस्था थियो। भारतबाट अङ्ग्रेजहरूको विरुद्धमा आन्दोलन भइरहेको थियो, होइन? शिक्षाको माहौल आइरहेको थियो। अनि देशभित्र पनि जनताहरूमा एकदम विरोधहरू आइरहेको हुनाले राणाहरूले चाहिँ केही शिक्षाको निम्ति काम गरिरहेका थिए। अब उनीहरूले चाहिँ यो निजामती सेवाको निम्ति चाहिँ तपाईँको यो निजामती शिक्षा खोलेका थिए, अनि केही प्राविधिक स्कुलहरू खोलेका थिए, अनि संस्कृत पाठशालाहरू, होइन, यो के अरे खोलेका थिए उनीहरूले, त्यो अलिकति सुरु गरेको थिए। अनि एकजना राणा प्रधानमन्त्री देव शमशेरले चाहिँ नि उसले चाहिँ नेपालमा 300वटा स्कुल खोल्छु भनेको थियो 1957मा, तर उसलाई चाहिँ त्यसो गर्न दिएन। चन्द्र शमशेरले उसलाई खेदिहाल्यो, त्यहाँबाट उसलाई चाहिँ गर्न दिएन, खेदिहाल्यो, धनकुटा पठायो। अनि त्यसको पालामा चाहिँ थोरै 57-58वटा स्कुल चाहिँ खोल्यो, तर त्यो स्कुल चाहिँ काठमाडौँमा खोलेको थिए र पूर्वमा धनकुटामा र एकाध ठाउँमा थियो। त्यसले गर्दाखेरि नेपालमा शिक्षा अवस्था चाहिँ नि थिएन, शिक्षित मान्छे थिएनन् र त्यो अवस्था थियो। र नेपालका लिम्बूहरूको कुरा गर्ने भने चाहिँ केही सुब्बाहरूले, अलिकति हुने खाने लिम्बूहरूले या नजिकै दार्जिलिङ नजिकै रहेका मान्छेले चाहिँ दार्जिलिङमा त स्कुलहरू थिए पहिले नैदेखि, त्यो दार्जिलिङमा लगेर पढाएको पनि हामीले इतिहास हेर्दा भेटिन्छ। र 1928 सालमा सत्यधर्म मुचुल्का निर्माण भएको बेला चाहिँ नेपालमा जम्मा 1986सम्ममा चाहिँ नेपालमा 58वटा भाषा पाठशाला भनेको चाहिँ नेपाली भाषामा पढाउने जम्मा 58वटा स्कुल थिए। काठमाडौँमा थियो, सिराहामा थियो, अब पूर्वमा धनकुटामा थियो एक ठाउँ, त्यहाँबाट अरू कहाँ कहाँ थिए। अनि संस्कृतको 9वटा, अनि आयुर्वेद स्कुल एउटा र 108वटा जति अङ्ग्रेजी पाठशाला। त्यतिखेर चाहिँ इङ्ग्लिस स्कुलहरू चाहिँ खोल्ने चलन थियो र त्यो त्यतिवटा मात्रै स्कुल थिए 1928 सालमा। त्यो बेला चाहिँ गुरु फाल्गुनन्दले चाहिँ अब त्यतिखेर नेपाली भाषाको स्कुल खोलेको थिएन, खोल्न दिएन थियो राणाहरूले। त्यो त राणाहरूले आफ्नो निगाह, उनीहरूले जनताले उपहार स्वरूप चाहिँ स्कुल खोलिदिन्थे कि उपहार, उनीहरूलाई चाहिँ जनताले विद्रोह गर्छन् भनेर यसो उनीहरूले चाहिँ उपहार स्वरूप चाहिँ खोलिदिन्थे कि। त्यस्तो बेलामा गुरु फाल्गुनन्दले चाहिँ मातृभाषामा शिक्षा, हेर्नु त, मातृभाषामा शिक्षा दिनुपर्छ है भनेर चाहिँ जो एउटा पहल गर्नुभयो, मुचुल्कामा लेखाउनु भयो, यहाँका सबै लिम्बुवानका थुम प्रमुखहरूलाई भेला गरेर लु अब हामीले मातृभाषा शिक्षा खोल्, त्यो पनि सजिया, सबैले चन्दा उठाएर, त्यहाँ लेखाएको छ कि त्यो सत्यधर्म मुचुल्कामा लेखाएको छ सबैले चन्दा उठाएर खोल्नुपर्छ, राज्यको लगानी पनि होइन, आफूले पहल गर्नुपर्छ भने जो एउटा चिज उहाँले गर्नुभयो नि त्यो चाहिँ अशिक्षाबाट समाजलाई शिक्षित समाजको परिकल्पना चाहिँ उहाँले गर्नुभएको भन्ने चाहिँ नि मेरो रिडिङ छ। अब पछिल्लो समयमा त के छ भने अहिले त नेपालको संविधानको धारा 31 मा नै यो मातृभाषामा शिक्षा लिन पाउने भन्ने कुरा छ। अनि त्यस पछाडि धारा 34 मा पनि यो भाषा तथा सांस्कृतिक अधिकारको कुरा छ। अहिलेको सबै नेपालका शिक्षा ऐनमा पनि यो मातृभाषा शिक्षा पाउने व्यवस्था छ। र नेपालले चाहिँ यो गरेको विभिन्न खालका अन्तर्राष्ट्रिय एजुकेसन फर अल भन्ने अन्तर्राष्ट्रिय जुन फोरमहरूमा गएर चाहिँ उसले त्यहाँ गरेकोमा चाहिँ मातृभाषामा शिक्षा दिन्छु भन्छ नेपालले चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा गएर चाहिँ हस्ताक्षर गरेको छ। उसले मातृभाषाको निम्ति चाहिँ काम गरेको छ। अब र अहिले चाहिँ अर्को कुरा इन्ट्रेस्टिङ कुरा के छ भने यो मातृभाषामा शिक्षा दियो भने चाहिँ सिकाइ चाहिँ उपलब्धिमूलक हुन्छ, सिकाइ राम्रो हुन्छ, सिकाइ चाहिँ एकदमै राम्रो हुन्छ र विद्यार्थीले राम्रो सिक्छ भनेर आज चाहिँ संसारभरिका विद्वानहरूले, शिक्षाशास्त्रीहरूले भनेका छन्। अब आज मान्छेले त्यो निष्कर्ष निकालेको कुरा चाहिँ गुरु फाल्गुनले आजभन्दा 100 वर्ष अगाडि नै सोच्नु भएको थियो, मातृभाषाकोमा शिक्षा होइन, अनि समाजलाई शिक्षित बनाउनुपर्छ, समाजलाई शिक्षित बनायो भने चाहिँ गरिबीबाट, अशिक्षाबाट, अविकासबाट समाज उँभो जान्छ भन्ने परिकल्पना गुरु फाल्गुनले गर्नुभएको थियो र सत्यधर्म मुचुल्काले त्यो गरेको छ भन्ने मेरो एउटा रिडिङ हो। अब अर्को चाहिँ यो सत्यधर्म मुचुल्काको ले चाहिँ समाजमा चाहिँ विभेद थियो, नारीमाथि गरिने विभेद थियो र यो नारी समानताको पक्षमा समाज सत्यधर्म मुचुल्काले काम गरेको हामी पाउँछौँ। त्यसले चाहिँ नारी समानताको पक्षमा चाहिँ यसले एउटा कार्यदिशा दिएको छ भन्छ। अब सत्यधर्म मुचुल्काको त्यसमा पहिलो बुँदा एकमा के लेखा छ भने म अलिकति पढ्छु एक दुई लाइन जति। पहिलो बुँदामा के लेखा छ भने छोरी चेलीको सोतित खाने लिम्बुवानमा चलन भयाको हो, तापनि नखानु, खाए बिगो जफत गरी सजाय गर्नु भन्ने सरकारबाट ऐन बाँधी बक्सियाको र यो चलन कायम रहनाले चन्द्र सूर्य रहन्जेल नर्कवास हुने शास्त्रको मत बुझिँदा अब उपरान्त सोतित केही नखाई बिहा गरिदिने भन्ने चाहिँ वाक्य भाषा परेको छ। यो भाषालाई हामीले हेर्दा के देख्छौँ त भन्दाखेरि त्यतिखेर चाहिँ यो चन्द्र शमशेरले चाहिँ नेपालमा सती प्रथा थियो, यस्तो थियो तपाईँ हेर्नु, जङ्गबहादुरको राणाको चाहिँ 41 जना रानी, त्यसमा चाहिँ दर्जनौँले त तपाईँको सती गयो भन्छ होइन। अनि सती जाने त्यो चलन थियो, अनि महिलालाई प्रताडित गर्ने क्या, श्रीमान छिटै मऱ्यो भने श्रीमानसँग जलेर मर्नुपर्ने, त्यस्तो पराकाष्ठा कुप्रथा त्यसले हटायो चन्द्र शमशेरले 1977मा होइन। त्यसै गरी दास प्रथाको उन्मूलन 1981मा भयो। त्यस्तो त्यस्तो कुराहरू चाहिँ राणाहरूले पनि के के सुधारको कामहरू चाहिँ केही गरिरहेको थिए। अब त्यस्तो बेला चाहिँ अब यो आएको थियो। अब नेपालमा को पनि हाम्रो लिम्बुवान क्षेत्रमा चाहिँ यो सुनौली रूप लिने, सोत्रित लिने चलन थियो। त्यसले एउटा कुप्रथाको रूपमा थियो, हुन त राम्रै रूपमा सुरु भएको होला, त्यो पछि कुप्रथाको रूपमा विकास भयो। र मैले चाहिँ यो मेरो थेसिस गरेँ, अनि मैले धेरै ठाउँ यो बारेमा बोल्दाखेरि चाहिँ मान्छेले के भन्छन् भने कहाँ लिम्बूमा त कहाँ छोरीचेलीलाई विभेद गर्छ, छोरीचेलीको सोत्रित खानु भनेको त लिम्बूहरूको स्पेसल प्र्याक्टिस हो नि, यो भनेको त स्पेसल प्र्याक्टिस हो, कहाँ विभेद हो यो त। अर्को भोलि चाहिँ आफ्नो छोरीलाई अर्काले हेला हिमेत गर्छ भनेर चाहिँ अगाडि लिएको पो त, उसको लागि त त्यो ज्वाइँको लागि चाहिँ एउटा चाहिँ ग्यारेन्टी गरेको, इकोनोमिक ग्यारेन्टी जस्तो भन्ने खालको हिसाबले पनि तर्क गर्छन् केही संस्कृतिमा जोड गर्ने। तर मेरो रिडिङले त्यो भन्थ्यो, यसलाई हामीले जब प्योर एउटा नारीवादी दृष्टिकोणले हेर्छौँ नि, यसलाई हामीले शुद्ध एउटा नारीवादी दृष्टिकोणले हेऱ्यो भने के हुन्छ भने एकजना नारीवादी लेखेका छन्, सिमन्दी विभु भन्ने लेखेका छिन्। यो चाहिँ विश्वमै एकदमै चर्चित एउटा फ्रान्सेली नारीवादी लेखेका हुन्। उनले के भन्छन् भन्दाखेरि उनले यो the second sex भन्ने पुस्तक लेखेका छन्। त्यो उनको त्यो पुस्तक चाहिँ संसारका धेरै विश्वविद्यालयहरूमा पढाइ हुन्छ र संसारभरि नारीवादी क्षेत्रमा चाहिँ नारीवादी आन्दोलनमा त्यो बुकको धेरै ठुलो महत्त्व छ। र उनले चाहिँ इन्ट्रेस्टिङ कुरा के लेख्छन् भन्ने उनले आफ्नो पुस्तकमा के गर्छ अरे भन्दाखेरि जस्तै विवाहको माध्यमबाट महिलालाई पुरुषको दास बनाउने वैधानिकता प्रदान गर्ने दाबी गर्छ सिमन्दी विभुले। उनले छोरीको विवाहको पछि श्रीमानको थर, धर्म, वर्ग पुरुषको अर्धाङ्गिनीको रूपमा बनाइन्छ। छोरालाई जग्गा जमिनको मालिक, जात थर वंशको उत्तराधिकारी बन्छ। छोरी मान्छेलाई चाहिँ त्यो सबै गुम्छ र ऊ चाहिँ दोस्रो नारीको रूपमा चाहिँ बनाइन्छ। अब त्यो हिसाबले हेर्दाखेरि अब हाम्रो यो स्वतन्त्र अब छोरी चेलीलाई चाहिँ छोरा बराबर चाहिँ अंश दिनुपर्ने, अनि आफ्नो थरको नाम दिनुपर्ने, सम्पत्ति दिनुपर्ने, पढाउनु पर्ने कुरामा चाहिँ अझ उसलाई चाहिँ ब्यागमा चाहिँ यति सुन, यति चाँदी, यति भन्ने छ। अब याक्थुङ थिम भन्ने एउटा तपाईँले हेर्नुभयो भने यी मान्छे चाहिँ लेख्नु भएको छ, कलेक्सन गर्नुभएको छ। तपाईँको सुनौली कति, सुब्बालाई कति पैसा दिने, सुब्बाको निम्ति कति, बाउलाई पाचा कति, माचा सुब्बाचा भनेर यसरी चाहिँ याक्थुङ थिममा चाहिँ तोकेर यति यति बिहामा चाहिँ लिने भनेर चाहिँ लेखेको छ। अब छोरीलाई अंश दिनुपर्ने, सम्पत्ति दिनुपर्नेमा चाहिँ उसलाई बिहा पनि नगरिदिने होइन, बिहा पनि नगरिदिने, छोरालाई बिहा गरिदिने, छोरीलाई चाहिँ नगरिदिने, अझ ऊबाट चाहिँ सुन चाँदीहरू ल्याउने भन्ने कुरा चाहिँ लिने भन्ने कुरा चाहिँ त्यो भनेको चाहिँ टोटल्ली विभेद हो नारीवादी दृष्टिकोणले। अब यो हामीले चाहिँ कतिपय लिम्बू साथीहरूले अब यो त हाम्रो स्पेसल प्र्याक्टिस भने पनि नारीवादी दृष्टिकोणले हेर्दाखेरि त्यो विभेद हो। अब बिहा गरेर चाहिँ श्रीमानको घरमा जाने कुरा नै विभेद हो भने झन् बिहामा त अब त्यो बिहा पनि कसरी हुन्छ भन्दाखेरि दुईवटा पुरुष बिचमा चाहिँ हुन्छ, यता ससुरा उतापट्टि ज्वाइँ, अनि उतापट्टि चाहिँ ज्वाइँ र ससुरा बिचमा चाहिँ त्यहाँ चाहिँ बार्गेनिङ हुन्छ। अनि अब के भन्छ त भन्दाखेरि यसरी आउँछ, अनि यति तोला सुन यति तोला ल्याउनु पर्यो भन्छ, अनि त्यो नल्याउँदाखेरि छोरी नदिने भन्छ, अनि ल्याएपछि दिने हुन्छ। अब यसले चाहिँ यसको ड्रब्याक चाहिँ समाजमा, हाम्रो समाजमा यसले के गर्यो भन्ने कुरातिर अलिकति हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अब त्यो 1988 सालतिर ताका चाहिँ हाम्रो समाज चाहिँ एकदमै तपाईँको के थियो त भन्दाखेरि चाहिँ तपाईँको कृषिमा आधारित थियो, जमिनमा आधारित थियो होइन। सबै हाम्रो अर्थतन्त्र के थियो त भन्दाखेरि टोटली कृषिमा आधारित थियो नि त, सबै मान्छेले कृषिमा निर्भर थिए। अब पल्टन जाने अलि चलन थियो, बाँकी त सबै कृषिमा जाने, व्यापार व्यवसाय पनि थिएन, अनि तपाईँको अन्य कुनै उद्योग धन्दा पनि थिएन। अनि मान्छेले चाहिँ जति पनि खेतीपाती उत्पादन गर्ने परम्परागत रूपमा, अनि त्यहीँबाट फलेको त्यसैमा चाहिँ निर्भर हुनुपर्ने अवस्था थियो। अब त्यसरी अब जब जस्तै बिहा गर्नु जाँदाखेरि चाहिँ नि अब छोरीचेलीको नाममा चाहिँ अब ससुरालीलाई चाहिँ होइन अब सुन लानुपर्ने, पैसा लानुपर्ने भएपछि मान्छेले केही पल्टन जाने मान्छेहरूले अब पल्टन गएर पहिलो विश्वयुद्धमा चाहिँ धेरै पल्टन गए, पल्टनमा धेरै मान्छे मरे पनि के उता युद्धमा हराए, अनि राणाहरूले चाहिँ पल्टने पठाउने आदिवासीहरूलाई, अनि त्यहाँबाट चाहिँ उनीहरूले उपहार पाउँथे, राणाहरूले पैसा पाउँथे। तर यहाँबाट जाने युद्धमा मरेको त कतिको डेटै छैन, कति अङ्गभङ्ग भएर आउँथे। अब त्यस्तो अवस्थामा समाजमा त्यो अवस्था थियो। अब कोही कोही मान्छे पल्टन फर्केर आउने मान्छे केही पैसा लिएर आउँथे, तर अरूको त अवस्था के थियो भन्दाखेरि बिहा गर्दाखेरि सुन लानु पऱ्यो भने जग्गा धौडी राख्ने होइन, अनि त्यस पछाडि चाहिँ जग्गै बेच्नुपर्ने अवस्था थियो कि। त्यसले गर्दाखेरि बिस्तारै मान्छेहरूलाई चाहिँ त्यस्तो खालको सोत्रितले चाहिँ हाम्रो मान्छेलाई भूमालिकबाट भूदासतिर, अनि जब त्यो ज्वाइँले तिर लान्छ, तर भोलि चाहिँ त्यो ज्वाइँले त्यो जब त्यो सुनौली रूपले तिर्दाखेरि चाहिँ जग्गा बेच्छ नि, जग्गा बेचे पछाडि त त्यो भोलि त ज्वाइँसँग बसेर छोरीले खाने गर्दाखेरि त्यो छोरी ज्वाइँले चाहिँ जग्गा विहीन क्या, भूमालिकबाट भूदास बनाउने चाहिँ जो हाम्रो एउटा परम्पराको रूपमा चाहिँ अथवा चाहिँ यो एउटा थितिको रूपमा चाहिँ यो सुनौली रूपौली आएको थियो, यसलाई कुप्रथाको रूपमा विकास भइसकेको थियो कि। यसलाई जति डिफेन्ड गरेर हाम्रो स्पेसल प्र्याक्टिस हो भनेर भने पनि त्यो बेलाको चाहिँ के त भन्दा त्यसले चाहिँ त्यो एउटा नराम्रो कुप्रथाको रूपमा विकास भएको थियो। अनि यदि चाहिँ छोरीले चाहिँ आफै मेलाबाट गयो होइन, मेलाबाट गयो, बिहा गरेर गयो ज्वाइँ छानेर, अनि उसले फर्केर आउँदाखेरि चाहिँ ज्वाइँसँग चाहिँ उनीहरूले बाउआमाले माइतीले मागेको जति चाहिँ पैसा दिन सकेन, सुन ल्याउन सकेन भने छोरीलाई जुन हेला हिमेत गर्ने, ज्वाइँलाई गर्ने त्यो त थियो समुदायमा। त्यसले चाहिँ त्यो एउटा कुप्रथाको रूपमा विकास भएको थियो। र अब यो सत्यधर्म मुचुल्का चाहिँ के गर्छ भन्दाखेरि अब नारीलाई चाहिँ होइन, अब छोरीलाई चाहिँ के त भन्दाखेरि छोरीलाई अब त्यसरी विभेद गर्ने, त्यसलाई बार्गेनिङ गर्ने क्या, अब यसलाई चाहिँ एउटा सामान बेच्ने एउटा कमोडिटी क्या। जस्तै अब ज्वाइँ मेरो छोरीलाई बिहा गर्छस् भने यति तोला सुनले, यति हजार पैसाले भनेको त त्यो त बिक्रीको सामान जस्तो भयो नि, एउटा पसलेले यसको दाम कति हो भन्दाखेरि यति हो भने जस्तो, त्यो एउटा कमोडिटी के, एउटा वस्तुकरण। छोरीलाई छोरी होइन क्या, मान्छे होइन क्या, एउटा वस्तु जस्तो क्या, वस्तुकरण। अनि छोरीले अर्कोतिर बिहा गरेको भने फेरि जारीमा फेरि त्यहाँ बार्गेनिङ हुन्छ होइन। त्यो सबै चिजले हेर्दाखेरि महिलालाई चाहिँ सेकेन्ड सेक्स क्या, दोस्रो दर्जाको नारीको रूपमा चाहिँ जो सत्यधर्म के अरे हाम्रो चाहिँ सोत्रितले सुनौली रूपले त्यो स्थापित गरिरहेको थियो, त्यहाँबाट चाहिँ समाजलाई अघि लैजानुपर्छ, समानतातिर लैजानुपर्छ र छोराछोरी दुइटालाई शिक्षा दिनुपर्छ होइन, दुइटालाई अंश दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै धेरै बहसमा चलेको चाहिँ विषय थियो। अब त्यसमा यो सत्यधर्म मुचुल्कामा नलेखिएको, टिप्पणीमा नलेखिएको, तर 4 दिनसम्म धेरै नै छलफल भएको विषय चाहिँ छोरीलाई पनि छोरा समान चाहिँ अंश दिनुपर्छ भन्ने चाहिँ भएको थियो भनेर चाहिँ पाएको छ। त्यो हिसाबले चाहिँ अब यो नारी समानताको पक्षमा चाहिँ सत्यधर्म मुचुल्का थियो र भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्न सक्छौँ र मेरो निष्कर्ष चाहिँ थियो सत्यधर्म मुचुल्का चाहिँ नारी समानताको पक्षमा थियो भन्ने मेरो चाहिँ स्ट्यान्ड हो। र अब यो मैले यो धेरैतिर कार्यपत्र प्रस्तुत गर्दै जाँदाखेरि यसो जाँदाखेरि धेरैले चाहिँ मलाई भने कि लिम्बू समाजमा त समानता छ नि, त्यस्तो स्वतन्त्रता छ, बाबाआमाको छेउमा धान नाच्न पाइन्छ होइन, आमाकै छेउमा धान नाच्न पाइन्छ भनेर चाहिँ भन्यो, यसले गर्दा विभेद छैन भनेर भन्छ, यो गलत हो कि। अनि मैले कसरी विभेद छ त लिम्बू समुदायमा, किराँत समुदायमा चाहिँ कसरी विभेद छ भने त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि पानीभित्र पसेर पानीभित्र यति डुबेर बसेको छ अनि मलाई पानी लागेको छैन भने जस्तो हो कि। किन भन्दाखेरि हाम्रो किराँत समाज आफैमा के हो त भन्दाखेरि यो आफैमा पुरुष प्रधान समाज हो कि। पुरुष प्रधान समाजले चाहिँ पुरुषलाई माथि पार्नको निम्ति कानुन त्यस्तै बनाउँछ, संस्कृतिहरू त्यस्तै बनाउँछ, परम्परा त्यस्तो बनाउँछ, रीतिथिति त्यस्तो बनाउँछ कि। अनि त्यस्तै खालका बिम्बहरू, त्यस्तै खालका विचारहरू, अनि त्यस्तै खालका चाहिँ देवी देवता पनि त्यस्तै खालका बनाउँछन् कि। महिला देवी देवता कमजोर, पुरुष बलियो खालको बनाउँछ समाजले, तर हाम्रोमा चाहिँ त्यो छैन। यसको सत्यधर्म मुचुल्काको सुरुमै युमा माङ भनेको छ क्या, युमा माङलाई चाहिँ सबैभन्दा शक्तिशाली माङको रूपमा स्थापित गर्छ। त्यो हिसाबले पनि सत्यधर्म मुचुल्का चाहिँ नारीको पक्षमा छ। महिला प्रतिरूपको माङलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मुख्य देवताको रूपमा उभ्याएको छ नि, त्यो हिसाबले पनि यो नारीको पक्षमा छ भनेर हामीले चाहिँ भन्न सक्छौँ। अब यसमा के छ भने जस्तै लिम्बू समुदाय, किराँत समुदायमा हुने केही नारीमाथि भएका विभेदहरू हामीले यसरी हेर्न सक्छौँ। जस्तै हाम्रो समुदायमा चाहिँ वंश थाम्ने भनेर चाहिँ जस्तै छोरा बाउ र आमा हुन्छ, अनि जस्तै बाउ चाहिँ मानौँ के अरे योङयाङ भयो, आमा आङदेम्बे भयो भने छोराको थर के हुन्छ भन्दाखेरि योङयाङ हुन्छ। किन योङयाङ भयो त भन्दाखेरि चाहिँ, अथवा चाहिँ किन भयो त भन्दाखेरि छोरा छोरीको थर के हुन्छ त भन्दाखेरि बाउको थरबाट राखिन्छ, आमाको थरबाट राखिँदैन नि। त्यसको अर्थ चाहिँ छोरालाई वंश थाम्ने रूपमा लियो, त्यो एउटा विभेदको नमुना हो। अब अर्को कुरा चाहिँ सम्पत्ति पनि अहिले हेर्ने भने हाम्रो समुदायमा अब छोरा छोरी सँगै जन्मिन्छन्, छोराछोरी दुइटाले घरमा कति दुःख गर्छन्, खेतीपाती गर्छन्, बाबालाई सघाउँछन्, अनि छोरीले बिहा गरेर जाँदाखेरि त उसलाई त हामीले त अंश दिँदैनौँ, बरु उतैबाट चाहिँ के अरे सुनौली रूपले लिने गर्छ।
अनि त्यो सबै सम्पत्तिको धनी को हुन्छ त? छोरा हुन्छ क्या। अनि बिचरा नानी बोकेर आउँछ पछि दिदी बहिनी, अनि घरमा भएको बुहारीले उसलाई भात खान पनि दिन्छ नि, हिजो कति दुःख गरेको, घाँस दाउरा गरेको, घरमा त्यत्रो गरेर जोडेको सम्पत्तिमा उसको कुनै हक हुँदैन क्या। ऊ चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि एक्जाइल भन्छ नि, यो उसले भन्छ एक्जाइल भन्छ, सिमनदीपले भन्छ एक्जाइल, निर्वासित हुन्छ क्या। अनि उसले घर छोडेर जान्छ, सम्पत्ति पनि पाएन, थर पनि पाएन, हेर्नु त थरै चेन्ज भएर जान्छ। अनि उताबाट श्रीमानले खेद्यो भने यता आएर माइतीको, अब अथवा यता किराँत समुदायमा त अथवा माइतीमा आयो भने अलिकति हुन्छ, तर अन्यमा हेऱ्यो भने त माइतीमा आयो भने माइतीको थर पनि पाउँदैन, उता श्रीमानको थर पनि पाउँदैन। त्यो हिसाबले त महिला चाहिँ बिचमा एक्जाइल निर्वासित हुन्छ क्या, सुकुम्बासी हुन्छ भन्ने चाहिँ नि भन्छ। अब हाम्रोमा समुदायमा हेर्ने भने तपाईँको छोराको वंशको थर, हाम्रो थरहरू जम्मै बाउको जे थर छ त्यो लिन्छ, तर आमाको थरबाट त लिँदैन नि, त्यो एउटा विभेद। अर्को सम्पत्ति पनि दिँदैन, त्यो भयो। अनि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ मैले अस्ति यो एउटा के अरे भन्दाखेरि यसो एउटा मैले सुनेँ क्या, यो तपाईँको हाम्रो मौखिक रूपमा जो गरिन्छ नि, यो फराक्लो गर्दा गर्ने मुन्दुम सुने मैले। अनि त्यो चाहिँ एउटा मैले सुने के अब यो पढेँ, यो इमान सिंह चेम्जोङको बुकमा छ जस्तो लाग्छ, अथवा मैले कतै सुने। त्यहाँ मलाई इन्ट्रेस्टिङ के सुने भने तपाईँको त्यहाँ भन्दै भन्दै जाँदा अब जस्तै घरमा चाहिँ छोरा मात्र छ होइन, घरमा छोरा मात्र छ अनि छोरी छैन। त्यो घरको बाउआमा मऱ्यो भने नि उहाँहरूको चाहिँ निधन भइसके पछाडि चाहिँ फराक्लोमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि त्यहाँ मैले सुने के भन्दो रहेछ भने यहाँ अलिकति म एक दुईवटा लाइन पढ्छु। छोरा मात्र छन् भने फराक्लो खमा मुन्दुमा फेदाङमाले फल्नारे कुसा फल्नारे कोमेन्सा मासिङ भनेर भन्दो रहेछ है। फल्नाको छोरा फल्नाको नाति मृत्यु भयो। त्यसपछि लाले कुसा लाले तेरु, नामले कुसा नामले तेरु होइन, घामको छोरा घामले लग्यो, जुनको छोरा जुनले लग्यो। खुने कुसा यमबिछा मेहो, उसको छोरा के अरे उसको चाहिँ छोरा मान्छे छैन है, उसको चाहिँ छोरा मान्छे पुरुष अथवा छोरा छैन होइन, छोरा छैन भनेर भन्दो रहेछ। नामले कुसा नामले तेरु, लाले कुसा खुने कुसा यमबिछा मेहो होइन, यहाँ छ खुने कुसा यमबिछा मेहो भन्दै भन्दा फेदाङमाले फलाक्दै जान्छन्। खेले चोगुलले खुने आइनाङ थो अपुताली पोखे मेम्बी भन्दो रहेछ। त्यसो भने अपुताली भयो होइन भनेपछि पोखे पोखेरो भनेर चाहिँ अरूले भन्दो रहेछ पञ्च। मैले सुनेको है, त्यो फराक्लो गरेको सुनेको पढेको। अब त्यो भनेपछि त अब हेरौँ त अपुताली भयो भनेपछि सन्तानको मान्यतै पाएन क्या। योले के देखिन्छ भन्दाखेरि छोरीले चाहिँ होइन, लिम्बू समुदायमा छोरीले चाहिँ तपाईँको सन्तानको मान्यतै पाएन क्या। छोरा मात्र सन्तान हो, अपुताली भयो भनेपछि छोरी पनि सन्तान हो नि त। वैज्ञानिक रूपमा हेऱ्यो भने, बायोलोजिकली हेऱ्यो भने त तपाईँको त छोराछोरीको बुवा आमाको दुइटैको डिएनए हामीमा हुन्छ होइन, दुइटै चिज बाबुआमाबाट हामी बनेको हुन्छौँ। त्यो भनेको त सन्तान हो नि त जे भयो भने। तर हाम्रो परम्पराले हाम्रो मुन्दुमले के भन्यो त भन्दा, मौखिक मुन्दुमले के भन्यो त भन्दाखेरि छोरीलाई मान्यता दिएन, सन्तानको मान्यता दिएन होइन। अनि हो मेम्बी अब आजदेखि अपुताली पोखे मेम्बी भनेपछि पोखे भनेर सक्यो क्या, अब मान्यतै दिएन क्या। यसरी चाहिँ हाम्रो समाजमा के बुझ्नुपर्छ भन्दाखेरि नारीमाथि विभेद छ भनेर हामीले बुझ्नुपर्छ है। नारीमाथि विभेद छ, यो चाहिँ अब हाम्रो चाहिँ यो बुझाइ छैन। अनि धानासमा पायो आमाको सम्बन्धमा स्वतन्त्रता छ भनेर चाहिँ भन्छ क्या, ठुल्ठुला सेलिब्रिटीहरूले भन्छ क्या, इन्टरभ्यूतिर भन्छ क्या होइन। अब यसरी चाहिँ यो एउटा भयो, मलाई इन्ट्रेस्टिङ लाग्यो होइन, यो रहेछ। अब यो याक्थुङ थिममा चाहिँ यसरी यो कुरा रहेछ। अब यसो यो हेर्दाखेरि चाहिँ यो हाम्रो अनि अहिले हेर्ने भने हाम्रो वंशावली सबै थरको वंशावली छ होइन। जस्तै अब लिम्बूभित्रको हेर्ने भने चाहिँ आङदेम्बेको छ, शेर्माको सबैको छ। त्यहाँ हेऱ्यो भने पुरुषहरूको बाजेहरूको चाहिँ नाम चाहिँ आजभन्दा चाहिँ तपाईँको 28 पुस्ता अगाडिको बाजेको नाम छ क्या। तर बोजूको नाम हेर्नुहोस् त तपाईँले, बोजूको नाम हुँदैन क्या, इतिहासमा हराएको छन् क्या बोजूहरू। अब तपाईँ हाम्रै पुस्ता, हाम्रो बाउको पुस्तामा बोजूको नाम भन्यो भने के हो, केही मारा कुमिङ थेमा भन्नु भने हाउ डाँडा घरे साइली, रातो घरे काइली, याकमा हिम ठुली भन्छ, नामै छैन क्या। इतिहासमा यसरी चाहिँ महिलाको नाम हराएको। त्यो हिसाबले हेर्दाखेरि हाम्रो समाजमा पनि नारी विभेद छ, यो बुझ्नुपर्छ। अब हामीले चाहिँ अनि नारी विभेद छैन भनेर चाहिँ एकजनाले भनेको आधारमा छैन हो भनेर चाहिँ होइन क्या, विभेद छ। नारीवादी दृष्टिकोणले हेऱ्यो भने चाहिँ यो खालका विभेदहरू चाहिँ हामी देख्न पाउँछौँ भन्ने कुरा राख्न चाहन्छु। अब यसमा यो कुरा भयो र अब सत्यधर्म मुचुल्काले चाहिँ यसरी नारी विभेद अन्त्य गर्ने र महिला र पुरुषलाई समान रूपमा हेर्नुपर्छ भन्ने खालको मान्यताको विकास र त्यो खालको सुधारको परिकल्पना, त्यो खालको समाज सुधारको परिकल्पना सत्यधर्म मुचुल्काले गर्छ भन्ने छ। अब अर्को गरिबीबाट राहत दिने प्रयास पनि सत्यधर्म मुचुल्का। अब गरिबी पनि तपाईँको समाजमा गरिबी थियो, अघि मैले भने नि औसत नेपालमा त्यो बेला मान्छे धेरै मान्छे 30 देखि 40 वर्ष बाँच्थेछन् क्या, कोही कोही मान्छे 100 वर्ष बाँच्थे। अनि अहिले मान्छेले के भन्छ भने उहिलेको मान्छे त 100 वर्ष बाँच्थे, अहिले त कति पनि बाँच्दैन भन्छ, त्यो गलत हो। एक दुईजना मान्छे बाँच्थे 100 वर्ष, तर अधिकांश मान्छे त थोरैमा मर्थ्यो नि। जनगणनाको तथ्याङ्कहरूले त्यो भन्छ कि हिजो अस्ति 7 सालको तथ्याङ्क हेऱ्यो भने जम्मा 29 वर्ष 30-35 को हाराहारीमा छ क्या मान्छे चाहिँ 30-35 वर्षमा सरदर मर्थ्यो। अब अहिले भनेको लगभग 71.3 वर्ष पुगिसक्यो अहिले सरदर नेपालमा मान्छे अहिले 71 वर्ष बाँच्छ क्या चान्चुन रूपमा। उहिले त तपाईँको 30 वर्ष, त्यो बेला त 1986 सालतिर 28 सालतिर त त्यो बेला त औलो थियो, दुनियाँ महामारी थियो, त्यो बेला त मेरो विचारमा 30 वर्षको हाराहारीमा भन्दा कम थियो होला क्या यो औसत आयु। त्यस्तो गरिबी थियो। गरिबीको कुरा पर क्यापिटा इन्कम त 100 भन्दा तल थियो होला, गरिबी थियो, अभाव थियो होइन, मान्छेहरूको चाहिँ तपाईँको गुणस्तरीय जीवन बिजोग थियो, त्यो अवस्था थियो। अब त्यहाँबाट राहत दिने प्रयास चाहिँ सत्यधर्म मुचुल्काले गरेको छ भन्ने मेरो स्ट्यान्ड हो, मेरो बुझाइ हो, मेरो रिडिङले चाहिँ मेरो निष्कर्ष हो। अब यो सत्यधर्म मुचुल्काको बुँदा नम्बर 1मा, बुँदा 1मा के लेखाएको छ भने सोत्रित केही नखाई बागदत बोली विवाह गरिदिने र बुँदा नम्बर 6मा चाहिँ कुल कुटुम्ब इष्टमित्र भेटघाट गर्दा मांस दिने खाने नगर्नु भन्ने कुरा उल्लेख छ है। अब यो कसरी यसले चाहिँ अलिकति गरिबीबाट राहत दिन्छ होला भन्ने मेरो चाहिँ लोजिक, मेरो तर्क चाहिँ के हो भने अब लिम्बूको चाहिँ किन तपाईँको भूमालिकबाट भूदास भयो त भन्दाखेरि उसको संस्कृति नै महँगो क्या, लिम्बू हुनै गाह्रो क्या, ज्वाइँ आयो भने तपाईँको राँगा सुँगुर मार्नुपर्ने, एउटा चाहिँ तपाईँको मेजमान दिनै पर्ने होइन, तोङ्बा ल्याएर दिनै पर्ने, नहुँदा पनि तपाईँको ठुलो खर्च गर्नुपर्ने, एउटा बुवा मऱ्यो भने चाहिँ थुप्रै तपाईँको जीव हत्या गर्नुपर्ने, राँगादेखि सुँगुर कुखुरा बाख्रा काट्नुपर्ने होइन। अनि त्यहाँबाट चाहिँ त्यो गर्नको त्यो गर्ने, छोरीको बिहा भने छोराको बिहा भने चाहिँ यसरी गर्नुपर्ने। अब यसले के गर्छ भन्दाखेरि अघि चाहिँ मैले भने त्यो बेला नेपाली समाजको अर्थतन्त्र केमा थियो त भन्दाखेरि तपाईँको जमिनमा निर्भर थियो नि। त्यो गर्नुको निम्ति मान्छेले जमिन बेच्दै बेच्दै जाने क्या, त्यो मेरो एक्सपिरियन्स, मेरो परिवारमा किपर चाहिँ तपाईँको माथि लेकदेखि हिउँ पर्नेदेखि लिएर तल तपाईँको तमोरसम्म अथवा तल चाहिँ तपाईँको खोलासम्म बेसम्म चाहिँ जग्गा हुन्थ्यो किपटको। तर के गर्ने भन्दाखेरि ज्वाइँ आयो खसी काटेर दिनु पर्यो, तर खसी पाल्दैन, उसले के गर्छ मासतिर पर्साईकोबाट ल्याउँछ कि खसी, अनि जग्गा अलिकति लेखिदिन्छ। अनि तोङमा ल्याउनु पर्यो, उपरतिर चाहिँ एउटा तपाईँको चाहिँ के बमजनको घरबाट ल्याउँछ, जाँड अलिकति ल्याएर अनि दिन्छ है। अनि फेरि तपाईँको के गर्नु पर्यो भन्दाखेरि यसो गर्छ, अनि भैँसी आमा मऱ्यो बाउ मऱ्यो भैँसी एक दुईवटा ल्याउनु पऱ्यो, ऊ माथिबाट तपाईँको पर्साईको घरबाट ल्याउँछ, अनि राम्रा राम्रा जग्गा जमिन यसरी चाहिँ उनीहरूले गुमाउँदै गुमाउँदै गएको चाहिँ मेरै परिवारको अनुभव हो क्या, अर्को होइन क्या। यसरी चाहिँ उसको संस्कृतिले गर्दाखेरि गरिबीमाथि गरिबी, गरिबीमाथि गरिबी हुँदै गएको र सबै आफ्ना जग्गा जमिनहरू चाहिँ बेच्दै बेच्दै गएर चाहिँ राम्रा ठाउँहरू चाहिँ यसरी गुमाउँदै गएको चाहिँ त्यो संस्कृति। नेपालको लिम्बू राईको मतलब नेपालको सबै आदिवासीको अवस्था त्यही हो क्या, मगरको पनि त्यही हो, गुरुङको त्यही हो, तराईको थारूहरूले त्यही गरे। तराई 100 वर्ष अघिसम्म चाहिँ सबै तराईको भाग चाहिँ थारूहरूको थियो, उनीहरूको पनि धेरै संस्कृति महँगो क्या, धेरै खर्चालु, अनि तपाईँको अलिकतिमा चाहिँ जग्गा जे गर्दा जग्गा दिने, जे गर्दा जग्गा दिने। त्यसरी गरिबी आफै त कृषिमा आधारित थियो, अझ उसको संस्कृति महँगो क्या, मासु मांसको अब यस्ता खालको महँगो खालको मेजबान दिने, ठुल्ठुलो खर्च गर्ने बिहामा होइन, अनि भोजमा इष्टमित्र भेट्दाखेरि त्यो हुँदाखेरि चाहिँ के त भन्दाखेरि त्यसले गरिबीमाथि गरिबी थपिरहेको थियो। त्यहाँबाट अलिकति पनि अलिक सस्तो खालको अनि यो खालको चाहिँ हामीले चाहिँ मासु मांसको चाहिँ तपाईँको मद के अरे मेजबान नदिनाले अलिकति गरिबीबाट राहत दिने जुन एउटा परिकल्पना गरेको थियो सदा, मेरो रिडिङ चाहिँ के हो यसले चाहिँ गरिबीबाट अलिकति राहत दिने चाहिँ परिकल्पना सत्यधर्म मुचुल्काले गर्छ भन्ने मेरो बुझाइ हो। के अब हामीले अहिले चाहिँ के त भन्दाखेरि अहिले चाहिँ मान्छेहरू कोरिया गएर पैसा कमाउँछन् होइन, अनि विदेशमा गएर पैसा कमाउँछन् 3-4 लाख, अनि त्यहाँबाट फेसबुकमा लेख्छन् क्या सोत्री त हाम्रो हो नि, लाने हो भनेर चाहिँ अहिले भन्छन् कि। अब अहिले चाहिँ कमाउन सक्ने क्षमता अहिले अलिकति भएको छ, अहिले नेपालको गरिबी पनि पर क्यापिटा इन्कम पनि अलिक राम्रो छ, विदेश गएर पनि कमाइरहेछन्, अलिकति त्यो अवस्था छ र गर्नुपर्छ भन्ने हिसाबले केही युवाहरूले मैले लेखेको देख्छु क्या। तर हामीले त्यो बेलाको समाज कस्तो थियो भनेर हेर्नुपर्छ क्या। त्यो बेलाको समाज त तपाईँको पुरै कृषिमा र अलिकति बसोबास पनि हेर्नु न, त्यतिखेर तराईमा बसोबास कम थियो क्या। किन कम थियो भन्दाखेरि चाहिँ तराईको मैलो फाँटमा किन कम थियो भन्दाखेरि त्यहाँ त औलो थियो, अनि विभिन्न खालका चाहिँ नि गर्मी थियो, मान्छे बस्न सक्दैन थिए, त्यसले गर्दा टोटल्ली मान्छेहरू चाहिँ पहाडी भेगमा बस्थे कि, अनि जनघनत्व पनि अलिकति पहाडमा थियो।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यहाँ सबै जमिन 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 जमिनमाथि नै चाहिँ सबै प्रेसर परिरहेको थियो कि। त्यसले गर्दाखेरि चाहिँ यो खालको जुन संस्कृतिहरू परम्पराहरू चाहिँ महँगो हुँदाखेरि गरिबमाथि गरिबी थप्ने थियो, त्यहाँबाट मुक्त हुने अलिकति परिकल्पना सत्यधर्म मुचुल्काले गर्छ भन्ने मेरो रिडिङ हो। अब यसमा अर्को चाहिँ सत्यधर्म मुचुल्का अघि मैले सुरुमा पनि कुरा गरेँ, सत्यधर्म मुचुल्का निर्माण गर्दै गरेको नेपालमा चाहिँ कस्तो कुशासन थियो कि जहानिया क्या, जहानिया राणाको छोरा होइन, उनीहरूले एकनेट प्रथा लागू गरे। 1925 सालमा जङ्गबहादुर राणाले एकनेट प्रथा ल्याए। एकनेट प्रथामा के हो त भन्दाखेरि अब जङ्गबहादुरले त त्यहाँ तपाईँको भण्डारखाल पर्व होइन, उतापट्टि चाहिँ तपाईँको चाहिँ कोत पर्व जस्ता ठुल्ठुला पर्वहरू घटाएर चाहिँ प्रधानमन्त्री भएको थियो। उसको त 17 भाइ भाइहरू सबै शक्तिशाली, भाइहरूको शक्तिले चाहिँ उसले त्यहाँ के हो त भन्दाखेरि त्यहाँ तपाईँको श्रीतिन बनाएको थियो। अनि भाइहरूले विद्रोह गर्छन् भनेर 1925मा उसले एउटा कानुन बनायो कि के बनायो भन्दाखेरि अब जेठाको पालो सिद्धेपछि माइला, माइलाको पालो साइला भन्दा त्यो शासन चाहिँ जेठा माइला साइलामा सर्ने, दाजुभाइमा सर्ने, जेठाको छोरा जेठा हुने होइन भन्ने एकनेट प्रथा ल्याएको थियो। राणाले त्यसरी दाजुभाइमा शासन गर्थे, त्यसको निम्ति आफै मारामार गर्थे। अनि शाहहरूको चाहिँ तपाईँको जेठाको छोरा जेठा हुने टाइपको थियो। अब जहानीय अनि राणाहरूलाई मन पर्यो भने तपाईँको जे उनीहरूले बोल्छन् त्यो कानुन होइन, उनीहरूले जे चाहे त्यो हुने, उनीहरूलाई मन पर्यो एउटा कसैको श्रीमती उठाएर ल्याउने हो। अघि पनि भन्यो भने जङ्गबहादुरको चाहिँ तपाईँको 41 श्रीमती होइन। अब यस्तो खालको चाहिँ कुप्रथा थियो कि उनीहरूले जे बोले त्यही कानुन हुने, शिक्षा दिन नमान्ने, तपाईँको चाहिँ देशभरिको चाहिँ तपाईँको तिरो उठाउने अनि लगेर चाहिँ ठुल्ठुला दरबार बनाउने। जङ्गबहादुरले तपाईँको बेलायतमा 6 देखि 7 सालमा बेलायत र फ्रान्स जाँदाखेरि नेपालको टोटल बजेट नै सकाइदियो अरे क्या त्यहाँ लगेर, समुद्रमा जाने, पानी जहाजमा जाने, अनि त्यहाँबाट चाहिँ उता लगेर चाहिँ बेस्यारको निम्ति खर्च गर्ने, त्यस्तो खालको कुप्रथा थियो क्या, कुशासन थियो क्या। त्यो बेला चाहिँ उनीहरूले जे बोले त्यो कानुन बन्ने थियो। त्यस्तो बेला चाहिँ गुरु फाल्गुनले चाहिँ एउटा लोकतान्त्रिक अभ्यास गर्नुभयो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो भएको हामी पाउँछौँ। जस्तै मुचुल्काको पृष्ठभूमिमा के लेखाएको छ, तपसिलको दफा दफा लेखिया बमोजिम गर्न हामी सबैको चित्त बुझ्यो भनेर छ नि। त्यो छलफलमा 4 दिनसम्म छलफलमा सबैको चित्त बुझेपछि मात्र मुचुल्का लेखाएको थियो कि। यो मुचुल्का लेख्दा त एकचोटि त्यो अलि लब्रे माग्नु भएको अलि मास्टर डाँडामा गएर लेखेर मेलेन भएन अरे, च्याते अरे त्यो, अनि फेरि बनाएर पटक पटक लेखेर सबैको चित्त बुझेपछि कानुन बनाएको हो नि यो होइन। त्यसले गर्दा सबैले बुझेपछि कानुन बनाउनुपर्छ, रीतिथिति बनाउनुपर्छ भन्ने जो गुरु फाल्गुनन्दको प्रयास थियो नि, यो भनेको चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुपर्छ है। यो निरङ्कुशता कुशासनबाट चाहिँ हामी बाहिर जानुपर्छ, समाजलाई बाहिर लानुपर्छ भन्ने चाहिँ गुरु फाल्गुनन्दको चाहिँ अभ्यास थियो भन्ने थियो। अब त्यसमा यो अघि पनि मैले भने यो मुचुल्का पास गर्नको निम्ति लब्रेमा 4 दिनसम्म छलफल चल्यो। त्यहाँ चाहिँ जम्मा मैले मेरो रिडिङले के पाएँ भन्दाखेरि पान्थरको धेरैवटा ठाउँको क्या, धेरैवटा गाउँबाट होइन, त्यहाँ अब चोकमाको भयो, अनि यता इम्बुङदेखि लिएर उता माथि धेरै ठाउँको याङवरकदेखि लिएर धेरै ठाउँका मान्छे, वासुमको पनि छ, धेरैतिरका मान्छेहरू सहभागी थिए। अनि त्यस पछाडि चारखोला भनेको चाहिँ अलिकति चारखोल भयो, अनि इभन फाकफोक थुमको पनि मान्छेहरू सहभागी थिए त्यहाँ। अनि पेत्लुङ भन्ने पनि थुम भनेको छ, त्यो कुन थुममा मैले यो अध्ययन गरेको छु, पेत्लुङ थुम भनेको छ त्यहाँ। अनि फेदाप भयो होइन, फेदाप भनेको तेह्रथुम, 24 धनकुटा है। अनि याङरूप भनेको चाहिँ पाँच थरको याङरूप, अनि याङवरक पाँच थरको याङरूप भनेको ताप्लेजुङको, यति ठाउँका 8 ठाउँका मान्छेहरू सहभागी भएको। यसरी विभिन्न थुमका मान्छेहरू भेला भएर छलफल गरेर सबैको विचार राखेर चाहिँ कानुन बनाउनुपर्छ होइन, अथवा चाहिँ प्रथाजनित कानुनहरू बनाउनुपर्छ भन्ने लोकतान्त्रिक अभ्यास चाहिँ गुरु फाल्गुनन्दले गर्नुभयो नि होइन भने त उहाँले आफै यसो गर्नुपर्छ भनेर आफै भन्नुहुन्थ्यो होला। अनि भनेपछि यो भयो कानुन, यो भयो, अब यसो गर्नु भनेर उहाँले भनेर लागू गर्न लाउनुहुन्थ्यो होला नि त, त्यो गर्नु भएन क्या। उहाँले त यो गर्नको निम्ति त गाउँ गाउँ डुलेर सबैलाई भनेर निम्तो गरेर गर्नुभयो क्या। लोकतान्त्रिक अभ्यासको चाहिँ उहाँले पक्षमा हुनुहुन्थ्यो कि। किन भन्दाखेरि चाहिँ त्यतिखेर कुशासन नि, जहान्य एकात्मक, त्यसको विरुद्धमा लोकतान्त्रिक अभ्यास गर्नुभयो। यसकै आरोपमा उहाँले 1990 सालमा जुद्ध शमशेरको पालामा होइन, त्यतिखेर प्रधानमन्त्री जुद्ध शमशेर थिए, उनले यहाँबाट गुरु फाल्गुनलाई पक्रेर काठमाडौँसम्म लगे, हात हतकडी लगाएर कि। किन भन्दाखेरि यो उसले नेपालमा लिम्बुवानमा यो गरे, यत्रो सम्मेलन गरे, यहाँको लिम्बुवानले केहीले मुद्दा पनि लाए, राजा बन्न खोज्यो भनेर गरे। उहाँ त त्यतिखेरको निरङ्कुशताको विरुद्धमा हुनुहुन्थ्यो र यो समग्रमा यो के अरे यो सदरमा मुचुल्का नै के हो त भन्दाखेरि चाहिँ निरङ्कुशताको विरुद्धमा र लोकतान्त्रिक अभ्यासको, लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो र समाजमा भएको त्यो निरङ्कुशतालाई हटाएर हामी लोकतन्त्रतिर जानुपर्छ, लोकतान्त्रिक मान्यतामा जानुपर्छ भन्ने परिकल्पना सत्यधर्म मुचुल्काले गरेको छ भन्ने मेरो बुझाइ हो। र अर्को चाहिँ अब मेरो एक दुईवटा मात्र पोइन्ट छ। अर्को चाहिँ सत्यधर्म मुचुल्काले चाहिँ एउटा एकतामा जोड दिएको छ कि यो सत्यधर्म मुचुल्का चाहिँ सरस्वती हामीले पढ्यौँ भने नि, अब यो उहिलेको भाषा नपढ्नेलाई गाह्रो छ, तर उल्था गर्ने रमेश दाई अरू धेरै उल्था गरिदिनु भएको छ। मैले त्यो धेरैचोटि पढेँ। हिजै मात्र मैले लगभग यो 10-12 घन्टा जति त पढेँ होला, 6-7 घन्टा त लेखि नै बसेँ। अनि म अलिकति व्यस्त थिएँ, अनि सुमनलाई पनि भनेँ कि अनि पढेँ क्या, पढेँ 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 धेरैचोटि दोहोऱ्याएर पढेँ। यहाँ पढ्दाखेरि धेरै ठाउँ सत्यधर्म मुचुल्काको चाहिँ पृष्ठमा धेरै ठाउँमा चाहिँ खालि विविधता भयो, थुमथुममा विविधता भयो, एकता हुनुपर्छ भन्नेमा यसले जोड गर्छ। त्यहाँको भाषा कस्तो लेखा छ भने, यहाँ के लेखा छ भने नि, पल्लो किराँतका हामी 10 लिम्बू 17 थुम लिम्बुवान भनेको भात नचल्ने जातपट्टि जन्मेका बाहेक अरू सबै दाल भात मिल्ने हुनाले लिम्बू जात एक हौँ भन्ने भाषा छ त्यहाँ। अनि किताबबाट कार्य काम शुद्ध बिहा लगन नगर्ने पञ्च राखी मनले सम्झेको भरको मुन्दुमले गर्दा सबैको मुन्दुम एक नमिली जान्नेले धेरै कुरा परिपचाइ मिलाई भन्ने र नजान्नेले थोरै मात्र भनिसक्ने, अनि एकै जातको थुमै पछि जुठो बार्दा घटी बढी बार्ने भन्ने कुरा उल्लेख छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एक बनाउनको निम्ति चाहिँ हामीले अक्षर त्यहाँबाट तलतिर के भनेको छ भने पञ्चवाक्यमा कार्य गर्ने भएकोले एकै रीत नभई भिन्न भिन्न रीत भएको रहेछ। अबदेखि लिम्बू एकै रीतको काम गर्ने कार्य गर्नलाई आफ्नो अक्षर पढ्न जरुर आवश्यक परेकोले गर्दाखेरि चाहिँ अब हामीले मुन्दुमलाई लेखित रूपमा लानुपर्छ भनेर चाहिँ यो त्यहाँ धेरै चिज धेरै कुरा लेखेको छ क्या। त्यसको अर्थ चाहिँ विविधता होइन, विभाजन, फरक फरक र अपुङ्गीपन होइन क्या। अब हामीले एउटै बनाएर जानुपर्छ भन्ने चाहिँ यो सत्यधर्म मुचुल्काले परिकल्पना गरेको छ। गुरु फाल्गुनको त्यो जोड किन भन्दाखेरि उहाँ त पहिलो विश्वयुद्धको योद्धा हुनुहुन्थ्यो नि। तपाईँको यो संसारभरिका देशहरूको अपुङ्गीपन, उनीहरूको घमण्ड दम्बले गर्दाखेरि के भन्छ संसारमा मारामार भयो, करोडौँ मान्छेहरू मरे, त्यो युद्ध लडेर आउनुभएको हुनाले अब त्यसो होइन है। हामी एक हुन सकेनौँ भने, एक भएनौँ भने, एउटै विचार एउटै भएनौँ भने, हाम्रो विधिहरू हाम्रो चाहिँ सबै हाम्रो चाहिँ रीतिथितिहरू एउटा बनाएनौँ भने चाहिँ नि विविधता आउँछ र हामी एक हुन दिँदैन। र त्यो थुम्बी चाहिँ फेरि सुब्बा भयो, यो सुब्बै सुब्बा सुब्बै सुब्बा सबै एउटा चाहिँ अपुङ्गी सुब्बा भन्छ नि, अपुङ्गी सुब्बाको चाहिँ चलन थियो, त्यसले चाहिँ समाजलाई राम्रो गर्दैन। र एकता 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 भन्ने कुरा चाहिँ धेरै चिज चाहिँ यो सत्यधर्म मुचुल्कामा उल्लेख भएको छ। यहाँ तलतिर चाहिँ अब जस्तै 17 थुमको एउटा कुरा, 17 थुमको सजिया माङिम निर्माण गर्ने भनेर चाहिँ 17 थुमको साझा माङिम निर्माण गर्ने भनेको छ नि, थुम्बी चाहिँ होइन साझा बनाउने। फेरि त्यहाँ अर्को कुरा के लेखेको छ भने सबैले चन्दा उठाएर बनाउने भन्यो, यसले चाहिँ एकता क्या, मिलेर काम गर्नुपर्छ, एकता हुनुपर्छ भन्नेमा जोड गर्छ। र अर्को एउटा त्यो बुँदा 4 मा के छ भने 10 महिना गर्भमा बास गरी जन्माउनु पर्ने हुनाले 10 दिनमा शुद्ध हुने, वृद्धि सूतक निवारण गर्दा 10 दिन सुत्केरीले 22 दिन बार्ने भनेर अब पहिले विविध थियो, विविधता थियो, अब हामीले एकता गर्नुपर्छ, एकै खालको चाहिँ हामीले रीतिथिति बनायौँ भने हाम्रो सबै विचार मन सबै मिल्छ भनेर भन्छ। हुन पनि हो, जस्तो आज संसारमा जति पनि ठुल्ठुला धर्महरू छन् नि तिनीहरूको चाहिँ एकै खालको लगभग लगभग एकै खालको हुन्छ। तपाईँ नेपालमा बस्ने हिन्दू र इन्डियामा बस्ने हिन्दूको मूलभूत रूपमा उनीहरूको चाहिँ मूल्य मान्यताहरू मिल्छ होइन। तपाईँको अमेरिकाको क्रिस्चियन र बेलायतको क्रिस्चियनको पनि मूलभूत रूपमा मिल्ला होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटै बनाएर गयौँ भने चाहिँ हाम्रो एकता सम्भव छ भन्ने कुरा छ। उहाँले चाहिँ यो एकता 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 भन्नुभएको छ। त्यो मुचुल्कामा धेरै कुरा उल्लेख छ र गुरु फाल्गुनले सधैँ एक हुनुपर्छ, एक भयो भने चाहिँ होइन सफल हुन्छ भन्ने कुरामा जोड गर्नुभएको छ। त्यसले गर्दा सत्यधर्म मुचुल्काले चाहिँ अब समाजमा भएको विभाजन होइन है, एकतामा जोड गर्नुपर्छ भन्ने कुरामा मुचुल्काले जोड गरेको देखिन्छ। र अर्को बुँदा चाहिँ यो अहिंसामा जोड गर्छ। धेरै कुरा छ, म आज त्यतातिर जान्न। अहिंसामा पनि गुरु फाल्गुनले चाहिँ यो सत्यधर्म मुचुल्कामा जोड दिएको देखिन्छ। अब त्यहाँ के छ भने एउटा बुँदा नम्बर 2 मा के भएको अलिकति एक लाइन हेरौँ, त्यो कस्तो भाषा छ भने देवपितृ लगायत शुद्धै कार्यमा भोग नदी जीवात काटी नैवेद्य धूपदीप फलफुलले गर्दा परलोक पाप बोक्नु नपर्ने र लोकमा परी पीर नपरी सुविस्ता हुने हुनाले जीवघात नगर्ने भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। अब के रहेछ भन्दाखेरि अहिले चाहिँ मान्छे चाहिँ कस्तो भने अङ्ग्रेजीमा चाहिँ भन्छ human centric point of view भन्छ नि, मानव केन्द्रित दृष्टिकोण। मान्छेले के भन्छ आफूलाई सर्वश्रेष्ठ प्राणी हुँ भन्छ नि, म सर्वश्रेष्ठ प्राणी हो भन्छ, तर त्यो द्याट्स रङ भन्छ क्या। अहिलेको मौरीले भन्छ अरे क्या, मौरीले भन्छ सर्वश्रेष्ठ प्राणी मै हुँ, माछाले भन्छ म त पानीभित्र बस्छ सर्वश्रेष्ठ प्राणी मै हुँ, तपाईँको टोइलेटभित्र बस्ने गुगो किराले भन्छ कि संसारको सबभन्दा सर्वश्रेष्ठ प्राणी मै हुँ भनेर भन्छ अरे क्या, चराले त्यही भन्छ क्या। त्यो मान्छेले मै हुँ भन्ने चाहिँ त्यो त human centric point of view हो क्या। अब गोराहरूले उसले के भन्थे भन्दाखेरि संसारको गोराहरू सबभन्दा चाहिँ तपाईँको राम्रो जाति हो, ईश्वरले हामीलाई छानेको होइन, तेस्रो विश्व र कालालाई शासन गर्नको निम्ति हामीलाई छानेको हो भनेर गोराले भन्थे र अरूलाई विभेद गर्थे, अरूलाई हेप्थे। त्यो चाहिँ white centric point of view, गोरा केन्द्रित दृष्टिकोण हो। त्यस्तै तपाईँको नेपालका चाहिँ तपाईँको हिन्दू शासकहरू के भन्छ भन्दाखेरि क्षेत्री बाहुन वैश्य शूद्र गरे, अनि ब्राह्मण चाहिँ दिमाग हो होइन, त्यो चाहिँ मुखबाट जन्मेको, क्षेत्री छातीबाट भयो, उनीहरूले चाहिँ शासन गर्ने एउटा चाहिँ सङ्गठन डिस्कोर्स बनाए। त्यस्तै के त भन्दाखेरि यो हामीले पनि पशु प्राणीलाई किन मारा खानुहुन्छ त, पशु प्राणीलाई किन मारा खानुहुन्छ भन्दाखेरि पशु प्राणी चाहिँ तपाईँको के हो त भन्दाखेरि यो भनेको चाहिँ कम के अरे तल्लो दर्जाका हुन्, यिनीहरू प्राणीमा पनि तल्लो दर्जाका हुन्, मान्छे चाहिँ तपाईँको पहिलो दर्जाको भन्ने खालको चाहिँ जो के अरे एउटा भाष्य निर्माण भएर त्यसरी गर्यो। तर गुरु फाल्गुनले चाहिँ यहाँ भन्नुभएको चाहिँ के हो त भन्दाखेरि यो सदर अथवा सदर मुचुल्काले चाहिँ गरेको चिज चाहिँ के हो त भन्दाखेरि यो मानव केन्द्रित जुन मूल्य मान्यता छ नि त्यो मानव केन्द्रित मूल्य मान्यतालाई भत्काउने क्या। र संसारका प्राणीहरू भनेको चाहिँ के हो त भन्दाखेरि प्राणीहरू भनेको चाहिँ तलमाथि होइन है, सबै ताग्रा निमाउमाङका सबै सन्तान हुन्। र एउटा माङको सन्तान होइन, एउटा माङको सन्तान बाख्रालाई मारेर अर्को माङको सन्तान तपाईँको एउटा मान्छेले चाहिँ अर्कै माङको सन्तानलाई मारेर दिँदाखेरि चाहिँ माङ खुसी हुँदैन भनेर चाहिँ त्यो हिसाबले चाहिँ यो पशुलाई पनि विभेद गर्नु हुँदैन, अहिंसामा जोड गर्नुपर्छ भन्नेमा चाहिँ उहाँको जोड देखिन्छ। त्यो हिसाबले समाजमा त्यो खालको चाहिँ अब चलन थियो। अब मानव केन्द्रित दृष्टिकोण छ कि अब यो हामीले यो राई लिम्बू किराँतले मात्र गाली गरेर हुँदैन, यो भनेको संसारभरिका मान्छेहरूले मान्छे सर्वश्रेष्ठ प्राणी हो भन्छ, तर that's रङ। अब हामीले फाल्गुन्दियन दृष्टिकोणले फाल्गुन्दको दर्शनबाट हेर्ने हो भने संसारका प्राणीहरू चाहिँ एक हुन्, यिनीहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ फरक होइनन्, यिनीहरू चाहिँ सानो ठुलो होइनन्, सबै के हुन् त भन्दाखेरि समान हुन्। त्यसले गर्दाखेरि यो मान्छेले एउटा प्राणीले अर्को प्राणीलाई मारेर आफ्नो हितको निम्ति चाहिँ नि सेवा पूजा गर्नु हुँदैन भन्नेमा चाहिँ यो मुचुल्काले जोड गरेको देखिन्छ। र अब यसलाई हामीले धेरै लामो रूपमा यसको व्याख्या गर्न सकिन्छ। यसको धेरै मेरो थेसिसमा पनि धेरै कुरा लेखेको छु र मैले धेरै आर्टिकलहरू पनि सदर मुचुल्काको बारेमा गरेको छु। र अहिले यो किराँत प्रज्ञा प्रतिष्ठान को अन्डरमा रहेर मैले यो यसमा पुस्तक पनि लेख्दैछु, यो इङ्ग्लिसमा गर्दैछु। यहाँ मैले अलिकति भ्याइरहेको छुइनँ, यो गुरुजी नै प्रकाशन हुने एउटा हुने गरी एउटा हामीले त्यो बुक लेख्दैछु म यसो। अब कहिले लाग्छ, 1 साल 2 साल कति समय लाग्छ, म अध्ययन गरेर अझै डिटेलमा गएर एउटा पुस्तक गरिरहेको छु र मेरो थेसिस पनि यसमा गरेको थिएँ। र मेरो निष्कर्ष चाहिँ के हो भने यो सत्यधर्म मुचुल्का चाहिँ हिजो त्यो परिस्थितिमा त्यो समुदायमा होइन लिम्बुवानको तपाईँलाई केन्द्रित गरेर गर्यो, तर यसको सान्दर्भिकता भनेको चाहिँ त्यहाँ मात्र होइन है, यो समग्र मानव समुदायको निम्ति उपयुक्त छ। किन भन्दाखेरि चाहिँ यो समानताको कुरा, मानवताको कुरा होइन, तपाईँको चाहिँ शाकाहारी जीवन पद्धति होइन, शिक्षा, मातृभाषाको कुरा भनेको चाहिँ आज त्यो किराँत समुदाय, लिम्बू समुदाय, लिम्बुवानको चिज मात्र होइन है, यो सबै समुदायमा के त भन्दाखेरि आवश्यक छ र यो उत्तिकै सान्दर्भिक छ। यसको महत्त्व चाहिँ आज पनि उत्तिकै छ, यसको सान्दर्भिकता आज पनि बढ्दै गएको छ भन्ने कुरा चाहिँ मेरो रिडिङले पाएको छ र म त्यो कुरा राख्न चाहन्छु। यति भन्दै मेरो यो प्रस्तुति सक्यो। म एउटा कुरा चाहिँ यो देखिन्छ नि, जस्तै यो नामहरू छ अनि एक भनेको छ कि एकजना यस्तो छ। यो अब यहाँ हेर्दाखेरि यो औँठीको छाप छ, यसरी औँठीको छापहरू लागेको छ, यो हस्ताक्षर गरेको छ। यो औँठीको छाप लाउने चाहिँ त्यतिखेर यो सुब्बाहरूले चाहिँ यसरी औँठीको छाप लाउने गर्थे भनेर गुरुजीले भन्नुभयो। अनि एउटा इन्ट्रेस्टिङ रहेछ यो हेर्नु चाहिँ, यो जसले औँठीको छाप लगाएको छ नि ती चाहिँ सुब्बा हुन् भनेर बुझ्नु पऱ्यो। अब यहाँ सुब्बाहरूको चाहिँ नाम सुब्बा भनेर चाहिँ यसो लेखेको छ, सुब्बा, अनि थुमको नामहरू लेखेको छ, फल्ना थुमको भनेर लेखेको छ। यो चाहिँ सहभागीहरूको नाम यसरी लेखेको छ। अब यसको सुरुमा हेर्ने भने यहाँ सबै छापै छाप लाग्छ नि, औँठीको छापहरू हामी देख्न सक्छौँ। अब यो चाहिँ सुरुवात यसरी हुन्छ, 1988 वैशाख 24 गते भनेर यसरी लिखितम भनेर यो सुरु हुन्छ। अनि हामी पल्लो किराँत 10 लिम्बुन 17 थुम भन्ने खालको यो लेखा छ। यो चाहिँ यो पुरानो तमसुक पढ्न नसक्नेले हामीले पढ्न गाह्रो छ। अनि त्यस पछाडि चाहिँ यो यहाँदेखि चाहिँ बुँदाहरू सुरु हुन्छ कि हेर्नु त यसरी लेख्छ, छोरी चेलीको स्वतित खाने होइन, लिम्बुवानको चलन भए पनि भन्दै भन्छ। अनि यहाँ एक लेखेको छ यसरी एक भनेर, अनि यहाँ यसरी लेख्दै लेख्दै यो दुई भनेर बुँदाहरू यसरी गरेको छ। यो जम्मा 7 बुँदे मात्रै हो। योभन्दा पहिले चाहिँ यो 17 बुँदे के अरे 10 बुँदे भनेर भन्यो नि, त्यो 10 बुँदेमा चाहिँ बनाएको हो, अन्य चाहिँ 7वटा बुँदा यही हो, 10वटा चाहिँ अरू बनाएको हो। किन त्यस्तो भन्दाखेरि त्यो सत्यनारायण मुचुल्का चाहिँ यो नवीन तुम्बाकोज्यूको घरमा रहेछ। अनि त्यो यो ओरिजिनल कपी नपाएको हुनाले चाहिँ अनि मान्छेले सुरुमा लेख्नेले 10 बुँदे भन्यो, अनि भन्दा भन्दा 10 बुँदे भन्यो, तर यो वास्तवमा चाहिँ 7 बुँदे हो। यो यसमा 7वटा बुँदा छ है, यसमा 7वटा बुँदा यसरी छ। यहाँ पनि यसरी मान्छेले औँठीले औँठी औँठी औँठीले छाप गरेको छ, औँठी औँठी औँठीले छाप गरेको छ। यो सुब्बाहरूको छाप हो औँठीको। अनि यहाँबाट सुरु हुन्छ 1 2 3 भन्दा यसरी लेखेको छ। यो धेरै लामो 16 हात लामो छ। अनि यो धेरै यसरी नामहरू लेखेको छ। अनि यो चाहिँ रमेश दाजुले त्यो फाल्गुनन्दको जीवनी भन्ने बुकमा यसको चाहिँ उल्था गरेर यसलाई आधुनिक भाषामा उल्लेख गर्नुभएको छ, त्यसो गर्दा त्यो पढ्न अलिक सजिलो हुन्छ। अब यो 1980 90 91 पछाडि पनि आएको छ। पछाडि चाहिँ यी मान्छेहरूले धेरै जसो चाहिँ हस्ताक्षर गरेको देखिन्छ। यो भनेको चाहिँ यसको अर्थ चाहिँ त सर्वसाधारणले गरेको हो, सुरुमा चाहिँ सुब्बाहरूले गरेको हो भनेर हामीले बुझ्न सक्छौँ। यो चाहिँ यस्तो छ भन्ने कुरा राख्दै मेरो प्रस्तुति राख्न चाहन्छु। अब तपाईँहरूले पनि मुचुल्काबारे धेरै नै अध्ययन गर्नुभएको छ, आफ्नो कुराहरू थपिदिनु होला भन्ने कुरा राख्न चाहन्छु। सेवा।
किराँत धार्मिक पर्व विशेष सत्यधर्म मुचुल्का र समाज सुधार कार्यक्रमको यो अन्तर्क्रिया कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रममा उठेका केही तपाईँहरूको जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ।
अत्यन्तै महत्त्वपूर्ण यो सत्य धर्म मुचुल्का सम्बन्धी प्रस्तोता हाम्रो विद्वान मित्रज्यू अनि तम्याहाङज्यूहरू, अनि विशेषतः अब म चाहिँ के भन्न चाहेँ भन्दाखेरि मैले बुझेको यो नयाँ कुरा चाहिँ छैन। अनि यसमा चाहिँ के बुझेँ भन्ने कुरामा चाहिँ हाम्रो प्रस्तोताज्यूले नै प्रस्तुत गर्नुभएको कुरामा केही कुराहरू यसो राख्दा हुँदै प्रष्ट हुन सकिन्छ कि भन्ने कुरामा चाहिँ मैले बुझेको छु। त्यसमा चाहिँ के भन्दाखेरि यो खाउमा सम्बन्धी हाम्रो सरले उहाँको अध्ययनमा अनुसन्धानमा भेट्नु भएको कुरा उहाँले भन्नुभएको थियो, यो आपुताली पोखे पोखरो भन्ने जुन एउटा कुरा आएको छ, त्यो कुरामा चाहिँ अहिलेसम्म हामीले हाम्रो अध्ययनमा चाहिँ के छ भन्दाखेरि त्यो त्यस्तो नै भन्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म अन्य थुमहरूमा हरेक थुमहरूमा चाहिँ भेटिएको छैन। तर त्यो चाहिँ अब गाउँघरको कुनै थुममा त्यस्तो खालको परिस्थिति कोही अब त्यस्तो खालको मनोमानी हो कि भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ मलाई लागेको छ हैन। त्यो चाहिँ हरेक थुमहरूमा यो एउटा त्यो गर्नै पर्ने कुनै अपुताल हुँदैछ भन्ने कुरामा चाहिँ उसले अपुताली पोखे पोख्रो भन्नुपर्ने अवस्था चाहिँ अब अरू थुमहरूमा चाहिँ देखिँदैन। त्यसैले अब कुनै त्यो कमी कमजोरी पनि हुनसक्छ भन्ने कुरामा चाहिँ मैले विचार राख्न चाहेँ। यो प्रश्न हुने कि अझै खोज्नुपर्ने कि भन्नेमा है। अब अर्को कुरा चाहिँ के भन्दाखेरि यो 17 थुमको सबै नामहरू पनि डिटेल्स चाहिँ हाम्रो सरले पक्कै टिका टिप्पणी गर्नुभएको छ। यो चाहिँ एउटा मिग्लुक थुमको कुरा आयो नि झन्। मिग्लुक थुम चाहिँ अब यहीँ उधी पर्छ भन्ने कुरा छ। मिग्लुक थुम अघि त्यो चाहिँ अब सरले कुनै केही थुम भन्नुभएको थियो, त्यो चाहिँ मैले राम्रो बुझिनँ कि त्यो मिग्लुक थुम चाहिँ यहीँ उधी पर्छ भन्ने कुरा छ। त्यो चाहिँ अब त्यो अब हामी प्रष्ट हुनुपर्छ भन्ने कुरा हो। अनि त्यो सबै थुमहरूको नाम पनि हामीलाई जानकार भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा। र अर्को कुरा चाहिँ हाम्रो सरलाई पशु र मानव बीचको सम्बन्धमा महागुरु फल्गुनन्दज्यूको विचारमा चाहिँ फेरि सरको अब विचारमा अध्ययन अनुसन्धानमा चाहिँ फेरि महागुरुले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेरो बुझाइमा मुन्धुमी शब्दमा के भन्नुभएको छ भन्दा महागुरुले मेन्सङ्गेन नाम्यामिसा माङथकु थक्लो थक्सा पुसाङ माङथकु थक्लो हेकेआङ वे मनबे ताबुगु सिङ पोक्लाग्लुङ थक्पागुबु आङ माङथकु थक्लो भन्नुभएको छ। अब त्यसले एउटा त्यो कुरा प्रष्ट भएको छ। तर त्यो माङथकु थकमा चाहिँ कुरा के त भन्दाखेरि हाम्रो सम्बन्ध चाहिँ के छ भन्ने कुरामा चाहिँ पशु र प्राणीमा चाहिँ अनि चाहिँ आबुला सानो फोवा सासे भन्नुभएको छ। त्यो उहाँ के हामीभन्दा त्यो अन्य प्राणीहरू पहिले नै जस चाहिँ पहिले सृष्टि भएका हुन्।
हामी अन्तिममा सृष्टि भएको हाम्रै दाजुभाइहरू भन्नुभएको छ गुरुज्यूले, महागुरुज्यूले चाहिँ। र त्यो चाहिँ म प्रष्ट हुन चाहेँ। र अनि अर्को चाहिँ यो औँठा छाप सम्बन्धमा चाहिँ हामीले लिखितम लेख्दा हुँदी चाहिँ मैले कुरा नबुझेको अझै पनि के दायाँ बायाँको सही औँठा छाप भन्ने चलन चाहिँ छ। त्यसमा चाहिँ अब यहाँ कोही कोही ठाउँमा औँठीकै छाप पनि देखिन्छ। अब त्यो कसरी बसेर गयो हैन, त्यो चाहिँ खोज अनुसन्धान गर्न बाँकी हो कि अब हाम्रो प्रस्तोताज्यूले चाहिँ त्यो के अरे सुबा थरीहरूको ठुल्ठुलो मान्छेहरूले त्यसरी छाप हान्थे भन्ने कुरामा गुरुज्यूले बताउनु भएको छ भन्ने कुरा छ। तर अहिले पनि के भन्छ भन्दाखेरि अब लेनदेनमा चाहिँ के अरे राजी खुसीका साथ सही औँठा छाप गरिदिएको छु भनेर लेख्न चलन चाहिँ अहिले पनि छ। त्यसले गर्दाखेरि यो अझै तपाईँ हामी प्रष्ट हुनुपर्ने हो कि भन्ने कुरामा चाहिँ खोज अनुसन्धानकै कुरा बाँकी मैले महसुस गरेको छु। यसमा चाहिँ हामी सबै विद्वान साथीहरू बस्नु भएको छ, तपाईँहरूलाई तोम्याहाङज्यूले पनि पक्कै पनि अध्ययन गर्नुभएको छ। यसमा अझै प्रष्ट हुन सके अझ राम्रो हुन्छ भन्न चाहन्छु। यति मात्रै राख्न चाहन्छु, मैले थप्न खोजेको मात्रै। सेवाहरू सबै अत्यन्तै राम्रो छ।
इन्द्र सरकोबाट म सुरु गर्छु। इन्द्र आङदेम्बेज्यूले भन्नुभएको चाहिँ त्यो मैले अघि जुन डाटा राखेँ त्यो जुन फराक्लो गदाको मुन्दुम, त्यो मैले कतै पढेको हो, मैले त्यो आज यहाँ ठ्याक्कै छुट्याएँ कि त्यो कुन बुकबाट हो होइन, त्यो छ। तपाईँले भन्दा जस्तो त्यो सबैतिर नहोला, त्यही त लिम्बूहरूको चाहिँ कसो थुमै पछि चाहिँ फरक फरक हुने, त्यसलाई एक गर्नुपर्छ भन्ने कुरा गुरु फाल्गुनले गर्नुभएको त्यही हो। अब त्यो 5 थरको फेदाङमाले एउटा भन्छ, 6 थरकोले अर्को भन्छ, त्यो विविध भयो नि त, त्यसले एउटा बनाउनुपर्छ भन्ने कुरा नै त्यहाँबाट आयो। ए त्यो थुमहरू थियो नि, थुमहरूको चाहिँ यस्तो छ, थुमको चाहिँ यस्तो रहेछ हौ, कतिले यो त लिम्बुवानको त कहिले 17 थुम, कहिले 22 थुम, कहिले 33 थुम भएको रहेछ क्या। त्यसले एकैचोटि त छैन, तर यो मैले चाहिँ गरेको सत्यधर्म मुचुल्कामा जुन जुन थुम त्यहाँ चाहिँ उनीहरूको ठेगाना लेखा छ नि, चाहिँ त्यो ठेगानामा कुन कुन थुम छ भनेर मात्र मैले त्यहाँ जे मुचुल्कामा लेखेको छ त्यही मात्र त्यहाँ राखेको होइन। त्यो त अब अहिले बाहिर त अब कति धेरै छ, कहिले 23।
यो आजको चाहिँ यो सत्य धर्म मुजुल्का र समाज सुधार भन्ने विषय अब आफैमा महत्त्वपूर्ण छ। यहाँ प्रस्तोताज्यूलाई चाहिँ मेरो प्रश्न यो रहेको छ कि सत्य धर्म मुजुल्का र समाज सुधारलाई आधार मानेर नि हाम्रो किराँत समुदायलाई चाहिँ कतिसम्म अथवा हामीले सर्टकटमा बुझ्ने गरी चाहिँ कति प्रतिशतसम्म चाहिँ समाज सुधार भएको डेटा तपाईँले पाउनु भएको छ? धन्यवाद।
नरेश सरले भन्नुभएको चाहिँ त्यो अलिक खोजीकै थेसकै विषय भयो। अब म स्टडी गरौँ होला भने एक दुईवटा कुरा अध्ययन गर्नुपर्ने छ क्या। जस्तै मुचुल्कामा त्यो ठेगाना देख्यो क्या, अनि त्यो सबै गाउँमा अब फिल्ड वर्क गरेर नि, क्षेत्र कार्य गरेर त्यहाँका त्यो हस्ताक्षर गर्ने छोराछोरी कति लागे, उनीहरूले कति माने होइन भन्ने कुराको फेरि अध्ययन गरेर बुक गर्नु, रिसर्च गर्नु चाहिँ अब हाम्रो युवाहरूको काम हो। त्यसलाई चाहिँ अब अहिले हामी डेटामा बिना त्यत्तिकै हावामा बोल्ने चलन छ नि त। अब हामीले त्यही ठाउँमा गएर कति घर चेन्ज गरे, कतिले सोधित लिँदैनन्, लिन्छन् लिँदैनन्, सबै हेरेर एउटा डाटा चाहिँ तथ्यगत रूपमा हामीले डाटा एउटा निकाल्नु त्यो गर्नुपर्ने आवश्यक छ।
महागुरु फाल्गुनन्दले छोरा र छोरी समान हुन् भन्नुभएको छ। हामी त महागुरु फाल्गुनन्द मार्गीहरू अझै पनि किराँत धर्मगुरुज्यू आइसक्नु भएपछि पनि उहाँकै हामी दिग्दर्शनमा लागेका छौँ। हाम्रो महागुरु फाल्गुनन्द मार्गीहरूले चाहिँ छोरा र छोरी समान हुन् भनेर सत्यधर्ममा लेखिएको छ, तर कतिले कार्यान्वयन गरेको छ? तपाईँले एक्ज्याक्ट त्यो डेटा ल्याउनु भएको छ? अर्थात् हाम्रो किराँत धर्मावलम्बीहरूले अर्थात् यो सत्यधर्म मुचुल्का मान्ने र यो महागुरुको दिग्दर्शन मान्ने यो लाइनमा लाग्नेहरूले चाहिँ छोरीलाई पनि अंश दिएको कहाँ कहाँ भेट्नु भएको छ? यसो छ भने तपाईँले मेरो पनि यो प्रश्न यहाँले दिन प्रश्न छ।
हाम्रो नरेन्द्र सर र सुमन सरले भन्नुभएको चाहिँ उस्तै उस्तै छ है। सुमनले भनेकोमा नि अब हामी फाल्गुनन्द मार्गी भए पनि गुरु फाल्गुनन्दको त होइन, नारीलाई पहिले जुन विभेद थियो नि त्योभन्दा अहिले विभेदको नयाँ नयाँ रूप आएको छ क्या। उहिले चाहिँ सोधित खान्थे, अब अहिले चाहिँ मैले के पाएँ भने माङसुङमा छोरालाई फाल्गुनन्द बोर्डिङमा पढाउने, छोरीलाई भाल्टामा पढाउने होइन। यो एउटा विभेद गयो हाम्रो सत्याङमार्गै मैले पाएको एकदमै एक्जाम्पल छ। छोरी जतिलाई गभर्मेन्ट स्कुलमा पठाइदिने, छोरालाई भाल्टार पढाउने, त्यो विभेद हो नि। अनि मैले धेरैजनाले भनेको सुनेको छु क्या, यसो इलाम कलेज पढ्दाखेरि अब भाइहरूलाई चाहिँ जग्गा बेचेर पनि पढाउने क्या सत्याङमाले के छोराहरूलाई चाहिँ, तर छोरीहरूलाई चाहिँ खर्च छैन भनौँ भने चाहिँ नपठाउने छैन भन्ने के। त्यो विभेद शिक्षामै पनि अलि त्यो सत्याङमाले पनि विभेदको नमुना चाहिँ फेरेको छ क्या। छोरालाई चाहिँ भन्यो भने जग्गै बेचेर पनि बाइक किनिदिइहाल्ने, छोरीलाई नकिनिदिने, स्कुटी पनि नकिनिदिने होइन। त्यो विभेदको त नयाँ नयाँ स्वरूप आएको छ भाइ, त्यो फेरेको मात्र होइन, सत्याङमाले पनि नयाँ नयाँ स्वरूपको चाहिँ अहिले विभेदहरू चाहिँ ल्याइरहेको छ, आइरहेको छ। त्यही हो त यो समाजमा चाहिँ त्यो स्वरूप चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त सत्यनारायण मुचुल्काको सान्दर्भिकता चाहिँ तपाईँको आज पनि छ क्या। किन भन्दाखेरि नारी असमानता कुरा त हट्दैन, कुप्रथाहरू फेरि नयाँ नयाँ कुप्रथाहरू आउँछन् होइन। त्यसले गर्दा त्यसको अन्त्य गर्नको निम्ति यसको सान्दर्भिकता अझै पनि हुन्छ भन्ने कुरा राखेँ ल।
आजका प्रस्तोता महागुरु फाल्गुनन्द दर्शन अध्येता आङबङ अविरलज्यूले हामीलाई लगभग 1 घन्टा समय दिनुभएको छ। अब भने यस कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको कारणले आजका तुम्याङ किराँत इतनामको पहिलो एपिसोड, पहिलो श्रृङ्खलामा पनि हाम्रो माङ्गेना अध्यक्ष केरसिङ योङयाङ किराँत धर्मको अध्यक्ष हाम्रो अभिभावक हुनुहुन्थ्यो भने आज लगभग 12 महिना भयो, 1 वर्ष भयो यही ठाउँमा हामीले कार्यक्रम गरेको। उहाँ आज पनि संयोगवश आउनुभएको छ। उहाँबाट छोटो हामी 10 मिनट कुरा सुन्छौँ, उहाँको पनि केही विचारहरू सुन्छौँ, त्यसपछि हाम्रो कार्यक्रम अन्त्य हुनेछ। जसका लागि केरसिङ योङयाङज्यूलाई म आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
ओट मगे सेवारो किराँत धर्म गुरु र गुरुआमाप्रति यो कार्यक्रमको मञ्चबाट सेवा ढोक अर्पण गर्न चाहन्छु। आजका यो किराँत इतनम भनेको आज ठक्कै 12 महिना जोडेर 1 वर्ष भएको छ, 1 गड्डा पुग्यो। त्यसले गर्दाखेरि आज यस कार्यक्रमका प्रस्तोताज्यू र व्यवस्थापकज्यूहरू र उपस्थित मित्रहरू, आजको प्रस्तोताज्यूले 1988 सालको सत्यधर्म मुचुल्काको बारेमा हामीले उहाँलाई दिनुभयो र यसमा कुनै कुनै 3 4 4 5 वटा मुद्दामा चाहिँ प्रश्न पनि उठ्यो। यो औँठी छापको बारेमा, यो छोरा र छोरीको सम्मानको बारेमा, यो धेरै कुराहरू उठ्यो र उहाँले उत्तर पनि दिइसक्नु भएको छ। र थुमको कुराहरू पनि उठेको छ। यो चाहिँ मिक्लुक थुम हो, यो क्षेत्र फाकफोक थुम चार खोला, अब 5 के के थुमहरू, ताप्लेजुङ थुमहरू हुँदै हुँदै गएर जम्मा 17 थुम बनेको होला। र मैले चाहिँ अनुभव गरेको अब गुरु महागुरु फल्गुनन्दको जन्मले मात्र केही मात्रामा सबैले अनुभव गर्दै ल्याउँदैछौँ। र जहाँ ज्ञान गुमेर जान्छ, बुद्धि गुमेर जान्छ, त्यहाँ ईश्वर माङबाट चाहिँ प्रतिनिधि जन्मिनु कर लाग्छ। जसरी बुद्धहरू जन्मे, कृष्णहरू जन्मे, हैन, कृष्ण ईश्वर क्रिस्टहरू जन्मे, आफ्नै आफ्नै समाजको लागि जन्म्यो। किराँत जगतमा पनि एउटा विपक्ष बेगर समाज दबिँदैन, एउटा विपक्ष रहेर त्यो समाजले दबाएर लाएर शासन गर्छ। अब यो अलिकता पोलिटिक्स जस्तो पनि छ, शासन गर्छ। जसरी हामी हाम्रो समाजलाई वीर सिपाही, वीर बहादुरीहरू भनेर हामीले सर्काएर आर्मीमा भर्ती गराएर मराउने काम मात्रै गर्छ। म आफैले अनुभव गरेको, म बिहे गरेर 2 वर्षमा म भर्ती भएर गएँ, मेरो सन्तान थिएन। तर त्यो गएर छुट्टी, फर्स्ट छुट्टी नआइकन लडाइँमा बङ्गलादेशको लडाइँमा, पाकिस्तान र बङ्गलादेशको लडाइँमा चाहिँ म परेँ। त्यहाँ मरेकोमा म अपताली हुँदा अनि त्यो जसले दबाउनु खोजेको थियो त्यो सफल हुन्थ्यो, तर म बचेर आएँ। मेरो चार छोरा, 6 नाति, 2 नातिनीहरू, 3 छोरी, 4 नातिहरू, छोरीपट्टिको 4 नाति। मेरो यति सन्तान त बढ्यो नि। यदि त्यसमा गएको भए त गयो, सक्यो, तिनीहरू हराउँथ्यो। अनि हराउनु भनेको, दबिनु भनेको जनसङ्ख्या दब्दै जाने हो। त्यसैले म उतैदेखि ज्ञान अलिकता पाएँ। म त गुरु ज्ञान पनि मैले पाएको थिइनँ, गुरुसित पनि भेट भएको थिएन। तर यो काम, यो जागिर, यो राम्रो होइन। मेरो कुनै पनि मेरो सन्तान यो म गेटदेखि बाहिरिँदै गर्दाखेरि मैले सम्झेर शपथ जस्तै कसम खाएर निस्केका व्यक्ति म मेरो सन्तान कोही पनि नहोस् भनेर उतैदेखि अलिकता चेतना बिउजेर आएको मान्छे। त्यसकारणले आउनु साथ वर्तमान गुरुसित भयो, भेटघाट भयो। गुरुले समाज सुधारको लागि सघाउनु भन्नुभयो र जानी नजानी सघाउँदै ल्याइयो र अहिले हामी यहाँसम्म पुग्यौँ। तपाईँहरूले ज्ञान यो कसको, यो महागुरुकै दर्शनले गर्दाखेरि यति हाम्रो यस्तो कम्प्युटरहरू, यस्तो प्रस्तावहरू प्रस्तुत यो परेको। अब मिडिया अहिले युगको अनुसारले मिडियातर्फबाट हामीले संसारले कुना कुना जग्गादेखि कुना कुना घर कोठाभित्र पनि हामी सुनाउनु सफल भयौँ। केही न केही त ज्ञान पाउँछ हाम्रो मान्छेले। त्यसकारणले यो कार्यक्रमहरू, यस्तो कार्यक्रमहरू अब तपाईँहरूले, अब हामी त एउटा त्यस्तो बेलामा शिक्षा भन्ने थिएन, धर्मदेखि पनि थिएन, अब त भौतिकबाट पनि थिएन। त्यसैले हामी पछाडि पऱ्यौँ। र अहिले त हजुरहरूले युग भेटेर ल्याउनु भएको छ र यहाँहरूले अगाडि सार्नलाई अहिले सजिलो छ, कम्प्युटर युग छ, मिडियाबाट चाहिँ संसार अब यसलाई फाल्न सकिन्छ। हामीले यो कार्यक्रमले किराँत इटनमले एक वर्षभित्र कति फाइदा उठाइसकिएको छ। त्यति प्रचार प्रसार गर्नलाई कति करोड खर्च हुन्छ, तर यहाँ केही पनि त्यत्रो ठुलो धन शक्ति बेगर पनि हामीले संसार, तपाईँहरूले संसार भरिदिनु भएको छ। जे जसो भए पनि आफ्नै कोठामा बसेर पनि ज्ञान प्राप्त गरिराखेको छ। यही नै म त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो दिन भनेको महागुरुको। र अन्तिममा पुरानो नाताले औँठी छापले औँठाको छाप हो कि औँठी छाप हो, औँठाको छाप हो कि औँठी लगाउनेको छाप हो भन्ने कुरो। पहिला यो हाम्रो यो सुब्बा कारबारले चलाउने औँठी नै हुन्थ्यो, औँठीको छाप लगाउँथ्यो। त्यति मात्रै होइन, हिजो अस्तिसम्म लागु भयो। गुरुआमाकोमा मैले जग्गा पास गर्नु जाँदाखेरि वारिस नामको पनि औँठी छाप हुन्थ्यो। अनि औँठी बनाउनु ल औँठी छाप वारिस नामको औँठी छाप बनाइदियो भने त्यहाँ इलाममै बनाउँथ्यो। बनाएर मैले गुरुआमाको नाममा जग्गा धेरै दर्ता गरेर ल्याएको छु। त्यो अहिले पो ज्ञान भयो, त्यो औँठी छाप इतिहास हुने रहेछ, कृति हुने रहेछ, टुका राख्नुपर्ने रहेछ, राखिन कता गयो। अब अहिले त महत्त्व आयो। अब औँठीको छापको कागज रसिद, त्यसले छाप हानेको रसिदले मैले धनी पूर्जा पाएको छु। यहाँ त्यो रसिद छ, त्यो प्रमाणित छ,
स्ट्याम्प जस्तो।
स्ट्याम्प जस्तो प्रमाणित छ।
पक्का हाम्रो पुर्खाले चलाएको आधिकारिक स्टेप हो यो होइन, यो पनि हो तर होइन। यहाँ अब सत्य धर्म मुचुल्कामा 7 बुँदे भनेको कुरो यो सही कुरो हो, तर पछि त्यो अपभ्रंश 10 बुँदे बनाएर लग्यो, अब पछि थप्यो। अब त सही पहिला चाहिँ 7 बुँदे हो। त मैले पनि पाएको थिएँ त्यो, यो अर्जुनल मैले हेरेको थिइनँ, सारेको मात्रै मैले अफिसमा राखेको छु, सारेको मात्रै त्यहाँ 10 बुँदे छ, तर यो चाहिँ 7 बुँदे भनेको सही कुरो मलाई लाग्यो। त्यस कारणले अब यो कुराहरूमा यो सधैँ नै अब यो कार्यक्रमहरू अगाडि लानुपर्छ, प्रचार प्रसारमा जानुपर्छ, महागुरुको दर्शन अब लानुपर्छ, यसरी नै प्रचार प्रसारमा अगाडि बढ्नुपर्छ। क्वेसन एक प्रश्न उत्तर दियादी लाने त्यो पनि ज्ञान हो, त्यो त ठुलो ज्ञान हो। जसले क्वेसन उत्तर, उत्तर नै ज्ञान। क्वेसन राख्नु पनि ठुलो ज्ञान हो, होइन? त्यसरी नै जानुपर्छ भन्ने कुरोलाई म राख्दै हाम्रो यो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले यो कार्यक्रमले सधैँ कार्यक्रमको धन्यवाद दिँदै हजुर यो संयोग सबैलाई धन्यवाद दिँदै सेवाहरू दिया।
धेरै धेरै धन्यवाद छ किराँत चोर्लुङ औँसी माङ्गेना सेवा समितिका अध्यक्ष तथा आजको यस कार्यक्रमको तुम्याङज्यूले विविध जानकारी गराइसक्नु भएको म जानकारी गराउँदै आज एक वर्ष पुगेको अवसरमा विशेष यस कार्यक्रमलाई स्पोन्सर आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नामहरू म सरस्वती वाचन गर्न चाहन्छु, जसका लागि हाम्रो यो कार्यक्रमको लागि सुकमान सुहाङ, राजु इदिङ्गो लगायतका टिमहरू, यसै गरी Kirat community organisation of America, बेलायत निवासी निराज माबुहाङ सपरिवार लगायतका टिमहरू र अस्ट्रेलियाका मजदुर साबा उहाँहरूले पनि हामीलाई अस्ट्रेलियाबाट पनि आर्थिक सहयोग गर्नुभएको थियो भने बाँकी समय चाहिँ लगभग 8 महिनाको दौरानको बिचमा चाहिँ किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले आर्थिक सहयोग गरेको छ। र यो कार्यक्रमको आयोजना किराँत मल्टिमिडिया, इङ्गङ.com, माङसेबुङ आवाज, किराँत आवाज, किराँत चोर्लुङ र इङ्गङ मासिक इङ्गङले गरेको यहाँलाई जानकारी गराउँदै आजको कार्यक्रम अब हामी माङसेवाबाट सकिनेछौँ। तर त्योभन्दा पहिले आजको कार्यक्रमको प्रस्तोतालाई यसो गाडी खर्च दिने कार्यक्रम रहेको छ, जसको लागि हस्तान्तरण गरिदिनु हुनका लागि आजका हाम्रा तुम्याङ श्री केरसिङ योङयाङज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि म आङवाङ अबोध सरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।